भाषा मान्यता दिवसलाई सामूहिकतौरमा गरिने विषयलाई लिएर आज गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अनि नेपाली अकादमीको संयुक्त आयोजनामा एउटा विशेष सभाको आयोजना गोर्खा रंगमञ्च भवनमा सम्पन्न गरियो। सभालाई सम्बोधन गर्दै नजानेको कुरालाई जान्दछु भन्नु हुँदैन, नजानेको कुरालाई जान्दछु भनेर काम गर्दा नै हाम्रो सबै कुरा बिग्रिएर गएको हो। अब स्वीकार गर्न सिक्नुपर्छ। जसले जे जान्दछ, जसलाई अनुभव छ उनीहरूलाई काम गर्ने मौका दिए राम्रो हुनेछ। जान्ने बुझ्नेलाई काम गर्न दिए मात्र पहाड राम्रो हुनेछ। भाषा मान्यता दिवस पालनबारे नेपाली भाषा विकास अनि अनुसन्धान केन्द्रको तत्वाधानमा गोर्खा रंगमञ्च भवनमा आयोजित बैठकलाई सम्बोधन गर्दै जीटीए प्रमुख कार्यपाल अनित थापाले यस प्रकारको मन्तव्य राखे। भाषा साहित्य कला संगीत क्षेत्रका विभिन्न प्रतिष्ठित संघ संस्थाका प्रतिनिधिहरूलाई लिएर गरिएको बैठकमा जीटीए सूचना एवं सांस्कृतिक विभागीय कार्यकारी सभासद अनोश थापा, विभागीय कार्यकारी निर्देशक साम्देन डुक्पा, दार्जीलिङ नगरपालिका अध्यक्ष रितेश पोर्तेल, नेपाली भाषा विकास अनि अनुसन्धान केन्द्रका संयोजक डाक्टर गोकुल सिन्हा, सचेन राई दुमीको विशेष उपस्थिति रहेको थियो। बैठकलाई छोटोमा सम्बोधन गर्ने क्रममा जीटीए प्रमुखले भाषा, साहित्य, संगीत, कला, खेल जस्ता कुराहरूमा जीटीएबाट यथासम्भव सहयोग पुर्याउने प्रतिबद्धता गरेका थिए। उनले भने, गोर्खाल्याण्ड शब्दलाई पार्टीगत बनाउँदा नै वास्तवमा गोर्खाल्याण्ड हुन नसकेको हो। जसरी भाषा आन्दोलन जस्तै जातिगत गरिनु हो भने गोर्खाल्याण्ड निर्माण पनि असम्भव छैन। उक्त सभामा उपस्थित भारप्राप्त सभासद अनोश थापा लगायत दार्जीलिङ नगरपालिका अध्यक्ष रितेश पोर्तेल लगायत शिक्षा बोर्डका अध्यक्ष विजय कुमार राई आदिले पनि सम्बोधन गर्दै सामूहिक रूपमा भाषा दिवस पालन गरिन पर्ने साथै भाषालाई उचित सम्वर्धन र संरक्षण हेतु गरिन पर्ने विषयहरूमाथि विशेष जोड दिए। उक्त सभामा उपस्थित भारतीय गोर्खा परिसंघ खरसाङ क्षेत्रमा विशेष प्रतिनिधि साथै साहित्यकार आशा मुखिया लामा, सर्जकद्वय रोशन राई चोट, नरेश कटुवालले पनि सभामा भाषाको सुरक्षाको निम्ति के कस्ता कदम उठाउनुपर्ने विषयमाथि आआफ्नो विचार व्यक्त गरेका थिए। प्राध्यापक साथै भारतीय गीतकार संघका अध्यक्ष अजित बस्नेतले भाषामा विकृति आएका विषयबारे मन्तव्य राखेका थिए भने भाषा संग्रामी तथा गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङका महासचिव केशव गुरुङले भाषा आन्दोलनका समयमा प्रत्यक्ष भोगेका बुँदाहरूसितै भाषामाथि आफ्नो मनोभाव सभाअघि राखे।
भाषा दिवस एउटा समयमा बित्यो है, एउटा हाम्रो लागि एउटा सौभाग्यको कुरा हो, किनभने आज अघि नै पूर्व वक्ताहरूले आज म कुनै रङमा छैन।
यसको साथै खरसाङ गोर्खा जनपुस्तकालय महासचिव विनोद रसाइली, आरजे सञ्जय प्रधान आदिले पनि सभालाई सम्बोधन गरेका थिए।
अनि यो पर्व चाहिँ मलाई के लाग्छ भने मेरो व्यक्तिगत विचारमा भाषा दिवसको दिन मात्रै।
सभामा हिमालय कला मन्दिर, कोदोनिस, वरदान सम्मान समूह, संकल्प सम्मान मञ्च, मालिङ्गो युथ क्लब हर्सिङ, वसुधा भारतीय नेपाली नारी लेखिका मञ्च दार्जीलिङ, कला सङ्गम मञ्च दार्जीलिङ, साहित्य तृष्णा परिवार, स्रष्टा मञ्च सुनादा, गोर्खा जनपुस्तकालय खरसाङ, विनय साम, सप्तरङ्गी सृजनशील समूह, नेसास लगायत अन्य सङ्घ संस्थाबाट आमन्त्रित प्रतिनिधि अनि सदस्यहरूको यस कार्यक्रममा उपस्थिति रहेको थियो।
बोलाएको थियो, तपाईँले बोल्नुपर्छ भनेर सदानै त्यस्तो थिइनँ। र आज जुन चाहिँ जीटीले यसमा चिठी आयो र हामीले जाने निश्चय गऱ्यौँ। सबैभन्दा प्रथम मलाई आज के खुसी लागेको छ भने।
सभाको अन्त्यमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग सहनिर्देशक भूपेन्द्र कान्ता घिसिङद्वारा उपस्थित सबैप्रति आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गरेपछि सभा समापन गरियो।
उपस्थित दार्जीलिङ नगरपालिका भाइ नगराध्यक्ष, दार्जीलिङ नगरपालिका कमिसनर भाइहरू अनि उपस्थित हाम्रो पहाडका सबै यस साहित्य क्षेत्रमा, भाषाको क्षेत्रमा अहिलेसम्म यो चिजलाई तपाईँहरूले जोगाएर बचाएर राख्नुभयो र सबैलाई एक सूत्रमा म नमस्कार चलाउँछु। तपाईँहरूको सुन्दाखेरि पनि नथाक्ने खालको शब्दहरू हुन्छ र सुनिरहनु मन लाग्ने तपाईँहरू बोल्नुहुन्छ। अब यसको लागि तपाईँहरूले धेरै वर्ष लगाउनु भयो यसमा। जस्तै हामी बोल्दा र तपाईँहरू बोल्दामा धेरै फरक हुन्छ, तपाईँहरूकोमा धेरै ओजन हुन्छ। अनि हाम्रोमा हो कि होइन भनेर राजनीतिक नेताहरूले बोल्दाखेरि हो कि होइन भन्ने खालको मान्छेको माइन्डसेट हुन्छ। र मैले आज सायद तपाईँहरूलाई पनि अनि यहाँदेखि आजदेखिको हाम्रो जति पनि नेपाली भाषालाई जति पनि माया गरेर बस्नु भएको छ, हाम्रो जातिलाई पनि धेरै सन्चो हुन्छ होला कि यो भाषाको लागि पनि भाषा दिवस मनाउनु पनि राजनीतिक नेताहरूको लडाइँ परिरहेको जस्तो देखिएको थियो हेर्नुहोस्। अनि हो, त्यसमा म पनि थिएँ, किन हामी पनि अब 2007देखि अब राजनीतिमा मुछिएर आयौँ, गऱ्यौँ, लड्यौँ, तरिका ठिक लागेन, आफ्नो तरिकामा म लागेँ त्यहाँबाट। र त्यति बेलादेखि नै अब सबै कुरो राजनीतिक नेताले मात्रै गर्नुपर्छ भन्ने एउटा कल्चर थियो पाहाडमा। त्यो स्टाब्लिस भयो नि त, सबै कुरो राजनीतिक नेताले सबै कुरो जान्दछु भन्दा चाहिँ पाहाड यहाँ भएको नि त हालत हाम्रो। हेर्नु, नजान्ने कुरालाई जान्दिनँ भन्नु सक्नुपर्छ जस्तो लाग्छ मलाई। म त्यो प्रयासमा थिएँ। र यसमा पनि सायद हामी अहिले हाम्रो नगरपालिकाको अध्यक्ष उहाँहरूको हाम्रो पार्टी र हाम्रै बीजेएम पार्टीको भाषामा लडाइँ परेको जस्तो देखेँ मैले। हामी पनि मनाउँछौँ भनिरहेको, उहाँहरूले पनि मनाउँछु, भाषा पनि त्यही बोल्छ, म पनि त्यही बोल्छु। फेरि त्यस पछाडि मैले विजय सरसँग सल्लाह गरेँ, होइन हामी चाहिँ नमनाउने, यो हाम्रो सब्जेक्ट म्याटर होइन, यो हामीले सबै कुरो जान्दछु भनेर बिग्रेको न म जान्दैन भन्नु पहिला नजान्ने कुरा सब्जेक्टमा म जान्दिनँ भनिरहेको थिएँ। अनि यसमा म नजान्ने कुरा हामी नपसौँ। अनि यो भन्ने कुरा अब धेरै दुःख गरेर, किनभने भाषा मान्यता कसरी पायो भन्ने कुरा चाहिँ भाषा राजनीतिकरण भएन नि त, माग्दाखेरि राजनीतिक पार्टीले मागेन नि त। हेर्नुहोस्, यो भाषा प्रेमीले हाम्रो जातिले चाहिँ भाषाको आन्दोलन र भाषा पायो नि। गोर्खाल्याण्ड अहिलेसम्म नपाएको छ, गोर्खाल्याण्ड चाहिँ पोलिटिकल पार्टीले गर्दा नपाएको जस्तो लाग्छ मलाई। हेर्नुहोस्, बुझ्दैन, मलाई मेरै पार्टी बलियो बनाउनु लाग्छ, अर्कोलाई अर्कै पार्टी बनाउनु लाग्छ। अब पार्टीको लागि गोर्खाल्याण्ड शब्द युज गरेर पाइनौँ हामीले, र अरूलाई दोष दिइरह्यौँ हामीले। हेर्नुहोस्, यो पनि कुनै दिन जातिगत भयो भने हामी पाउँछौँ होला। हेर्नुहोस्, त्यो भाषा पायो नि त। त्यसको पश्चात मैले विजय सरलाई होइन यो हाम्रो सब्जेक्ट म्याटर होइन, यो जसले भाषा प्रेमी छ उहाँहरूलाई बनाउनुहोस्, हामी जे गर्नु छ हाम्रो थ्रुबाट, हामी अब म एउटा जिटिएको एडमिनिस्ट्रेटर छु, हामी जिटिएबाट जे सघाउनु सक्छौँ हामी सघाएको हुन्छौँ र तपाईँहरूले पहल गर्नुहोस् है भनेर मैले विजय सरलाई जिम्मा दिएँ। त्यहाँबाट यो आज पहल भयो र सायद त्यो पहलले तपाईँहरूलाई पनि काहीँ न काहीँ मनमा बिसन्चो हुन्छ होला। आजदेखि तपाईँहरूलाई भन्दा पनि आउने बिसन्चो मलाई त धेरै सन्चो भयो हेर्नुहोस्, किन मलाई नआउने कुरा आउँदिनँ भन्नु सक्छ। तर अझै भाइसँग मेरो फोनमा बात भयो 2 दिन अगाडि भएको थियो। अनि भाइलाई पनि, भाइ र मेरो पनि कन्भर्सेसनमा भाइले पनि यसलाई एग्रिड गर्यो, होइन यो भाषा जान्ने व्यक्तिले नै मनाउनुपर्छ भनेर। एटलिस्ट अब दार्जिलिङमा केही नभए पनि पाहाडमा एउटा यो कल्चर आयो क्या हाम्रोमा। अब म्युनिसिपालिटी अजय भाइको पार्टीले त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ, हामीले जिटिए व्यवस्था चलाउँछ र हामी दुईजना एउटै मञ्चमा मिलेर मनाउँदा के चाहिँ खराब छ, तपाईँहरूलाई सपोर्ट गर्छ होइन। झन् मलाई पनि हल्का हुने भयो, भाइलाई पनि हल्का हुने भयो, हामी को स्पोन्सर्स भएर बस्छौँ, तपाईँहरूलाई अझै राम्रो हुन्छ प्रोग्राम हेर्नुहोस्। र हामी तपाईँहरूलाई प्रोग्राम यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर आएको होइन, हेर्नुहोस् हामी तपाईँहरूसँग छौँ भनेर मात्रै आएको हेर्नुहोस्। किन तपाईँहरूले जान्नुहुन्छ यो कुरो, हामीभन्दा धेरै जान्नुहुन्छ। हामीले तपाईँहरूलाई हाम्रो विचार यसरी गरिदिनुहोस् उसरी गरिदिनुहोस् भन्ने फेरि त्यहाँ भुल हुन्छ हामी हेर्नुहोस्। अब पोलिटिक्समा 2007देखि यहाँसम्म आउँदा अलिक एक्सपिरियन्स भयो, त्यो सब्जेक्टमा हामीलाई आइडिया छ। तर यो भाषा भन्ने कुरा अब जन्मिँदाखेरि हाम्रो पहिला निक्लिने शब्दमै हामीले पोलिटिकल फाइदाको लागि कता कता हामी झुकाउ भएको जस्तो देखेँ मैले। तर होइन मैले गर्नु पर्दैन भनेर मैले रियलाइज गरिहालेँ। अनि यो रियलाइजेसन हामी हाम्रो पार्टी र हामी दुईजना रियलाइजेसन गरेको छौँ हेर्नुहोस्, यसमा दुई मत छैन र हामी एउटा मञ्चमा छौँ। र यसरी देख्दै गयो भने सायद यो दार्जिलिङमा हामीले जुन सोचेको छौँ, हाम्रो अहिले नयाँ पार्टीहरूको जति पनि भिजन छ पाहाडलाई राम्रो बनाउने, त्यो भिजनमा हामी लाग्नुपर्छ। जसले जे जान्दछ त्यो गरौँ, त्यो गऱ्यो भने हामी सायद हामीले सोचेको जस्तो पाहाड हुन्छ होला। राजनीतिक भन्ने कुरा आउँछ जान्छ, तर यो भाषा चाहिँ हामीले बचाएर लानुपर्छ। तपाईँहरूले जस्तो प्रकारले भन्नुहुन्छ हामीले के हामी तपाईँहरूलाई सहयोग पुऱ्याउनुपर्छ, त्यो हामी सहयोग पुऱ्याएको हुन्छ। धन्यवाद।
हामीले रियलाइज गर्नुपर्ने हो कि आजको सभाले त्यो पनि हामीलाई एक प्रकारको अनुकम्पा दिइरहेको छ। हामी समक्ष हुनुहुन्छ नगरपालिकाका वर्तमान अध्यक्ष सर रितेश पोर्तेलजी। आधिकारिक रूपले पनि यहाँहरू यो भाषा दिवसलाई अब भव्यताको रूपमा, एकताको रूपमा, सबलताको रूपमा पालन गरौँ भन्ने यहाँहरूको राखेर यहाँको अग्रिम एउटा सहमति, एउटा हरियो सङ्केत पाइएको कारणले गर्दा यहाँको भव्य उपस्थितिसहित यहाँलाई पनि यहाँको मन्तव्य यहाँको समक्ष अन्तर्क्रिया स्वरूप राखिदिन उहाँलाई।
विशेष गरी यता अघि गोकुल सरले भन्नुभयो चाहिँ हामी एउटा स्टेजमा बसिरहेको थियौँ। त्यो स्टेज कस्तो थियो भने एउटा प्रेसिडेन्ट रुल जस्तै खालको उहाँले भन्नुभयो, एकदमै मन पऱ्यो मलाई। गणतान्त्रिक थिएन, इलेक्सन भएको थिएन है। Well India is one of the largest democracy in the world, त्यो भएको थिएन। अन्त त्योभन्दा अन्त हाम्रो जिटिएमा इलेक्सन्स भयो। अनि तर हामीले के लाग्छ भन्दाखेरि एउटा मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले अहिले जिटिए र म्युनिसिपालिटीलाई हामीले सँगै मिलेर अब चाहिँ गर्ने होइन, because मलाई के लाग्छ भन्दाखेरि अब सबैजना लिट्रेचरकै हुनुहुन्छ, म पनि लिट्रेचर स्टुडेन्ट हो। अनि लभको अपोजिट सबैले हेट भन्छ, बट I feel लभको अपोजिट चाहिँ अलवेज इन्डिफरेन्स क्या। हामीमा त इन्डिफरेन्स हुन्छ जहिले पनि, हेट चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। When it comes to politics है, पोलिटिक्स भन्दाखेरि अब हुनु त धेरै धेरै लेखेका छन्, धेरै धेरै बुनेका छन् मान्छेहरूले इतिहासमा, तर त्यसलाई एउटा आवाज दिने कतै न कतै राजनीतिको पनि हात हुन्छ। त्यो तपाईँहरूको लेखेकोलाई, लेखलाई कतै न कतै है, स्पिचहरू तपाईँहरूले लेख्नुहुन्छ, तर त्यसलाई भरे मार्टिन लुथरले आफै लेखेको थिएन होला त्यो स्पिच होइन। सो त्यो भन्नु त्यही विषयमा हामीले पनि अब हामी पनि राजनीति थ्रु हाम्रो भाषा कस्तो प्रकारले, किनभने अहिले हामीले देख्छ जुन चाहिँ हामीमाथि एउटा अतिक्रमण नै भन्छु म, एउटा लिङ्ग्विस्टिक इम्पेरियलिजम भन्छु होइन, त्यो 2017मा हामीले देख्यौँ, अहिले पनि बजारभरि नै देखिरहेको छ, सबै पनि आउँछ पोस्टरिङ्सहरू, हामीले त्यो कुरामा यादै गरेको छैन खासमा हेऱ्यो जति पनि आउँछ पोस्टरिङ्सहरू कम्पनीहरूबाट पनि ब्रान्डहरू आउँछ, जहाँ पनि पोस्टरिङ आउँछ बेङ्गली ल्याङ्ग्वेजमा आउँछ। तर हाम्रो जुन चाहिँ 8 सेड्युल्समा 1992मा पास भइसकेको एउटा ल्याङ्ग्वेज हो, भाषामा एउटा पाइसकेको कन्स्टिट्युसनल उस पाइसकेको एउटा हाम्रो होइन, त्योमा पनि हाम्रो के छ भन्दाखेरि भाषा हेर्दाखेरि अहिले पनि बेङ्गली ल्याङ्ग्वेज नै एउटा फोर्स्ड हुन्छ नि, जबरजस्ती बेङ्गल गभर्मेन्टले, sorry I'm not going against Bengali government, but this is what I feel right now, right now भने कि भोलि मेरो अर्कै डाइभर्जन हुनसक्छ, हिजो अर्कै के, बट राइट now मैले के फिल गर्दैछु त्यो खालि भनेको मैले बेङ्गली ल्याङ्ग्वेजमा चाहिँ त्यो खालके हुन्छ द्याट अब उहाँहरूले फोर्सली अब एक बेङ्गली सिक्नै पर्छ होइन, गर्नै पर्छ। हामीलाई ठिकै हो, अरूको भाषा सिक्नु हामीलाई एसेट हो, but when forced is a liability. जब हामीमाथि फोर्स आउँछ त्यो चाहिँ हामीमाथि लाइबिलिटी भएर जान्छ। जे कुरा पनि हामीले एउटा सिक्नुमा हाम्रो एसेट भएर जान्छ र फोर्स भयो भने र हामीमाथि त्यो कतिवटा कुराहरू जस्तो डब्लुबिसिएस इक्जाम्समा हाम्रो बेङ्गली ल्याङ्ग्वेज ए नेपाली ल्याङ्ग्वेजलाई छैन, स्थानै छैन है, यस्तो कतिवटा कुराहरू छ। अनि मलाई लाग्छ यो विषयमा एकदमै हामीले सिरियसली इन सिरियस नोटले हामीले यो विषयमा चाहिँ काम गर्नै पर्छ। अब आज जिटिए र म्युनिसिपालिटी हुँदाखेरि हामी अपोजिट छ, हामी डिफ्रेन्ट पोलिटिकल पार्टिज ब्याकग्राउन्ड्सबाट आएको छ होइन, प्रजातान्त्रिक मोर्चा र हाम्रो पार्टीको डिफ्रेन्ट बोल्छु। र मलाई के लाग्छ भन्दाखेरि अनित सर पनि जब जिटिएमा पुग्नुभयो उहाँ प्रजातान्त्रिक मोर्चाको होइन, पब्लिक रिप्रेजेन्टेटिभ, हारेको जितेको भोट दिएको नभेटेको सबैको सुन्नुपर्छ। म पनि म्युनिसिपालिटीमा बसेपछि हाम्रो पार्टीको होइन, मलाई जो पनि आउँछ मेरो पार्टी अन्य पार्टी सबैको सुन्नुपर्छ। र अनि एउटा कुरा चाहिँ मलाई के लाग्छ भनेपछि हामी सबैजना यता लाप्चे, भोटे, नेपाली सबै समुदाय छ, दार्जिलिङभरि खालि सिलगढी काटेपछि सबैलाई एउटै गोर्खा भनेर चिनिन्छ हामीलाई, त्यो हामीले प्रमाण देखिरहेको छौँ। अन्त त्यही कारणले गर्दाखेरि अब मेरो यसमा तपाईँहरू मभन्दा धेरै विद्वान हुनुहुन्छ, मभन्दा धेरै शिक्षित हुनुहुन्छ, मैले यो कुरामा तपाईँहरूलाई बुझाइबसेर पनि होइन, योपालि हामी एक भएर योपालि खालि होइन हरेक साल नै म भन्छु, because when it comes to भाषा है, भाषाभन्दा ठुलो कुरा, आफ्नो संस्कृतिभन्दा ठुलो केही पनि होइन, त्यही हाम्रो एसेट हो। त्यसलाई अब बेङ्गलीमा अस्ति पनि एउटा प्रोग्राममा जाँदाखेरि बेङ्गलीहरूको कति डरलाग्दो आफ्नो भाषा भन्दाखेरि क्यालकाटामा हामी प्रोग्राम्स जान्छ होइन, हामी कुनै पनि प्रोग्राममा जाँदाखेरि म पहिला पनि जान्थेँ निकै, योभन्दा चेयरम्यान हुनुभन्दा अगाडि पनि मेरो अरू अरू काममा पनि म क्यालकाटा जान्थेँ। उनीहरूले जुनै पनि मिटिङ होस्, जति पनि ग्याजेटेड अफिसरहरू हुन्छ, ठुल्ठुलो मिनिस्टर्सहरू, डक्टरेट हुन्छ, के के हुन्छ, जिन्दगीमा पनि अङ्ग्रेजी कहिले पनि बोल्दैन। मिटिङ कन्डक्ट गर्दा के गर्दा जोसुकै होस् आफ्नो ल्याङ्ग्वेज बङ्गालीमै कन्डक्ट गर्छ। तर हाम्रो अलिकति एउटा हामी शिक्षित भएपछि हाम्रो आफ्नै ल्याङ्ग्वेजलाई ए नेपाली सेकेन्डरी, इङ्ग्लिस चाहिँ प्राइमेरी ल्याङ्ग्वेज हो भनेर हामीले त्यो मानसिकतामा जहिले पनि हामीले नानीहरूलाई पनि हामी एउटा खुसी पनि के हुन्छ, मेरो भाइ बहिनीहरू पनि छ, नानीहरूलाई ए नेपाली ल्याङ्ग्वेज यसले जान्दैन भनेर हामी खुसी हुन्छौँ, हामी त्यसमा घमण्ड गर्छौँ, मेरो नानीले त नेपाली जान्दैन भनेर हामीले त्यसमा घमण्ड गर्छौँ। तर त्यो घमण्ड गर्ने होइन, because जो पनि नानी आफ्नो ल्याङ्ग्वेज राम्रो सिकेको छ भने सबै ल्याङ्ग्वेजमा राम्रो भएर जान्छ। मेरो भनाइ त्यति नै छ है। अब ज्यादा बोलेको छु जस्तो लाग्दैछ है। सो ठिकै छ, सबैलाई एकमुष्टमै फेरि पनि तपाईँहरूलाई म thank you, तपाईँले इन्भाइट गरिदिनु भयो। अनि हाम्रो म्युनिसिपालिटी र जीटीए मिलेर हामी गर्छौँ भन्ने एउटा प्रस्ताव लिएर म यहाँ आएको छु है। अहिले हाम्रो जो यतानिर बडीहरू हुनुहुन्छ तपाईँहरूकोबाट जे पास हुन्छ त्यही हामी सरोकार राखेर हामी काम गर्दैछौँ। ल, धेरै धेरै धन्यवाद।
नेपाली भाषा साहित्य भनेपछि हुरुक्कै हुने, एकाडेमिक रूपले पनि धेरै राम्रो। आरके नारायणले भारतीय झन्डाको मुनि राखेर गोल्ड मेडलिस्ट टप्पर घोषणा गरेर नेपाली भाषामा सम्मान गरेको व्यक्तित्व हामीसँग हुनुहुन्छ। तीहरू कुनै व्यक्तित्व हुनुहुन्न, तर यसै सूचना अनि संस्कृति विभागका वर्तमान भारप्राप्त अनुज थापा सर हामीसँग हुनुहुन्छ। आन्दोलनले खै उहाँलाई कता कता लुकाइ छिपाइरहेको मात्रै होला, तर रगत रगतमा यहाँ भाषा साहित्य बग्छ। मलाई अनुभव छ यहाँसँगको। र यहाँलाई पनि विभागको पक्षबाट भन्दा पनि नेपाली भाषा साहित्यको निम्ति मरिमेट्ने एउटा व्यक्तित्वको, जिउँदो जाग्दो व्यक्तित्वको हैसियतले पनि यहाँले आजको सभामा आफ्नो विचार राखिदिनुहुन्छ भन्ने म
गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल श्रद्धेय दाजुभाइ अनित थापाज्यू, त्यसरी नै हाम्रो जिटिएका कार्यकारी निर्देशक साम्देन डुक्पाज्यू अनि भाइ हाम्रो नगरपालिकाका अध्यक्ष भाइ रितेश पोर्तेल अनि हाम्रा नेपाली अकादमीका अध्यक्ष डाक्टर गोकुल सिन्हाज्यू अनि हाम्रा सर सचेन राई दुमीज्यू लगायत सम्पूर्ण भाषा साहित्यप्रेमीलाई आज यो भेलाको लागि म एउटा सूचना अनि संस्कृति विभागको भारप्राप्त सभासदको हैसियतबाट चाहिँ सादर प्रणाम गर्दछु। विशेष अघि हाम्रो भाइले भनिहाल्यो, भाषा बिना मान्छे अधुरो हुन्छ। एउटा विद्वानले भन्नुभएको छ कि कुनै पनि जातिलाई मास्नुको लागि हो भने चाहिँ पहिला उसको भाषालाई मास्नुपर्छ र भाषालाई मासेपछि चाहिँ त्यो जाति स्वतः विलिन भएर जान्छ भन्ने कुरा चाहिँ एउटा विद्वानले भन्नुभएको छ। र हाम्रो भोलिको निभ, भोलिको फाउन्डेसन, भोलिको हामीले सोचेको जुन एउटा सपना छ, त्यो सपनालाई साकार गर्नुको लागि चाहिँ हामीले चाहिँ यो भाषिक फाउन्डेसनलाई, भाषिक भडेनीलाई चाहिँ एकदम मजबुत प्रकारले चाहिँ उठाउनु पर्ने चाहिँ आवश्यकता छ। हेर्नुहोस्, कुनै पनि कुरा अरूको राम्रो पक्षलाई तपाईँको अनुकरण गर्नुपर्छ भन्ने छ र बङ्गाली जातिमा भाषालाई अति नै माया गर्ने, अति नै माया गर्ने तपाईँको जाति हो भाषालाई माया गर्ने। त्यस कारणले गर्दाखेरि चाहिँ बङ्गाली जातिले चाहिँ विश्वमा चिनिन्छ नि। हामी सिधै एनबियुमा हुँदाखेरि चाहिँ मास्टर्स गर्दाखेरि तपाईँको एमए गर्दाखेरि तपाईँको इङ्ग्लिस डिपार्टमेन्टको साथीहरूले चाहिँ बङ्गाली चाहिँ कविताहरू भन्ने गर्थ्यो होइन, बङ्गाली कविताहरू भन्ने गर्थ्यो। कुनै पनि डिपार्टमेन्ट बङ्गाली कविताहरू भन्थ्यो बङ्गाली साथीहरू। तर हाम्रोहरू चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ भाषालाई चाहिँ अवहेलित दृष्टिले हेर्ने गर्छ। अनि यस कारणले गर्दाखेरि चाहिँ अब अघि हाम्रो विमल दाजुले भने चाहिँ कता हराएको थियो भनेर भन्नुहुँदै थियो होइन। बेला बेला म पनि कविता लेख्छु फेसबुकमा, त्यति नै सीमित छ तपाईँको। हाम्रै अध्यक्ष, हाम्रै कार्यकारी मुख्य कार्यपालज्यूले मलाई यो राजनीतिक क्षेत्रमा चाहिँ डोराउनु भएको। म हुनु त तपाईँको टुडी वुमेन्स कलेजमा म एउटा तपाईँको पढाउँदै थिएँ र उहाँले डोराएर चाहिँ यता ल्याउनु भएको। अनि आज जुन प्रकारले चाहिँ एउटा हामीले मनमा लिएको, जुन प्रकारले चाहिँ हामीले सोचेको मेरो कार्यक्षेत्रको एउटा विभाग आएको छु, यसको लागि चाहिँ सम्पूर्ण साहित्यप्रेमी, भाषाप्रेमी, कलाप्रेमी, सङ्गीतप्रेमी एकबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ एउटा यो आह्वान होइन, यो समयको माग भएको छ। यो समयको मागलाई चाहिँ हामीले चाहिँ सदुपयोग गरौँ र हाम्रो भोलिको चाहिँ सपनालाई सपनामा परिणत गर्नुको लागि चाहिँ यो घडेरीलाई चाहिँ आज नै निर्माण गर्नुपर्ने आवश्यकता छ। र तपाईँहरूलाई कुनै पनि जग्गामा चाहिँ म एउटा यो विभागको एउटा भारप्राप्त सभासद भएको कारणले तपाईँहरूलाई कुनै पनि जग्गामा चाहिँ सहयोग गर्नु पऱ्यो भने चाहिँ हाम्रो मोरल सपोर्ट अथवा कुनै पनि सहयोग गर्नु पऱ्यो भने चाहिँ तत्पर रहनेछु। र यो भाषा साहित्यको मतलब यो भाषा मान्यता दिवसको जुन कार्यक्रम छ, यो कार्यक्रम एउटा औपचारिकता जस्तो मात्रै चाहिँ हामीले जुनै पनि कार्यक्रम हामी औपचारिकता जस्तो गर्छौँ। धन्न आज साहित्यकारहरू चाहिँ बाँचेको छ फेसबुकले गर्दाखेरि यो, नभए साहित्यकारहरू चाहिँ हराउँदै विलिन हुँदै गएको थियो क्या तपाईँको, बुझ्नुभयो त? 5जना 6जना 5जना 6जना भेला भयो, आफ्नो आफ्नो कविता भन्यो, कचक कचक भयो, तुरी अब हटायो सक्ने। तर यो सोसियल मिडियाले चाहिँ आजभोलि चाहिँ कवि साहित्यकारलाई बचाएको छ। तर हामी पनि चाहिँ यो विभागबाट पनि चाहिँ भाषा, साहित्य, संस्कृति, सङ्गीत सम्पूर्णलाई बचाउने प्रण गरेको छौँ। हामीसित हाम्रा भानुकान्त मणि घिसिङ छ, हामीसित विमल दाजु जस्ता छन्, हामीसित चन्दन लम्बुजेलहरू चाहिँ सङ्गीतकारहरू हुनुहुन्छ र सबै मिलेर चाहिँ एकबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्ने। सबै एउटा आयाम मात्रै, भाषालाई मात्रै होइन, तपाईँको साहित्य, संस्कृति अनि सङ्गीत सम्पूर्ण आयामलाई चाहिँ झम्म दृष्टिले हेरेर झम्म दृष्टिले अगाडि बढाएर चाहिँ लानुपर्ने चाहिँ अहिले समयको माग भएको छ। अनि यो समयको मागलाई चाहिँ हामीले सम्पूर्णले एकबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने आशा गरेको छु। र भाषा सम्बन्धी कसरी गर्नुपर्ने, हामी नयाँ छौँ अहिले, बुझ्नु त, भाषा मान्यतालाई दिवसलाई चाहिँ कसरी चाहिँ अगाडि लानुपर्ने भन्ने कुरा चाहिँ तपाईँहरूकोबाट चाहिँ सुझाव दिनु होला भन्दै मेरो यो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
आज यहाँ बोलाएको थियो, मैले बोल्नुपर्छ भनेर कदापि चिताएको थिइनँ। र आज हिजो जिटिएनएसमा चिठी आयो र हामी जाने निश्चय गऱ्यौँ। सबभन्दा प्रथम मलाई आज के खुसी लागेको छ भने भाषा मान्यता दिवसकोमा हामी कोही रङ छैन, कोही जात छैन, कोही पार्टी छैन। सबभन्दा खुसी चाहिँ मलाई आज यसमा लागेको छ। र भाषा आन्दोलनको कुरा गर्दाखेरि अब अझै लामो हुन्छ। यसमा हामीले धेरै कुरा भोगेका छौँ, धेरै कुरा सहेका छौँ। र एक समय यस्तो पनि थियो, जुलुस आउँदै गर्दाखेरि हामी लुक्नु पर्थ्यो। हामीलाई देख्ने साथ भाषा माग्ने नेपाल जा भनेर भन्थ्यो र हामी लुक्थ्यौँ। त्यसरी गरेर सङ्घर्ष गऱ्यौँ हामी। यहाँ विजय भाइहरू हुनुहुन्छ, हामीहरू त्यसरी गऱ्यौँ। भाषा समितिमै रातारात मोरारजी देसाईको नाम हामी भाषा समितिमै सुत्यौँ। राति 12-1 बजीतिर एचएमआईतिर पोस्टरहरू टाल्दै थियौँ। त्यो समय अर्कै थियो। र जिडिएनएसले के गर्नुपर्ने भन्दा भाषा मान्यता त जिडिएनएसले पहिल्यैदेखि मानिआएको रहेछ। जुन जति बेला मान्यता पायो त्यति बेलादेखि नै अर्को वर्षदेखि लुकी छिपी लुकी छिपी लुकी छिपी भए पनि हामीले भाषा मान्यता दिवस गरेर आइरहेको छौँ। यो भाषा मान्यता दिवस 20 अगस्त चाहिँ हाम्रो जिडिएनएसको क्यालेन्डरमै छ र यसलाई हामीले पछि सार्नु पनि सक्दैनौँ र यसलाई अगाडि लानु पनि सक्दैनौँ। र भाषा समितिको हामी भाषा दिवसको दिन के गर्नुपर्छ भन्ने हाम्रो अलरेडी हाम्रो प्रोग्राम भइसकेको छ। र त्यो दिन हामीले बनारस युनिभर्सिटीको दिवाकर प्रधान आचार्यलाई भाषा मान्यता, यो पनि भाषा मान्यताको 30 वर्ष मात्रै होइन, अखिल भारतीय नेपाली भाषा समिति स्थापित भएको 50 वर्ष पनि हो योपालि। र त्यो दुईवटा खुसी छ हामीलाई योपालि। र दिवाकर भाइलाई हामीले त्यसमाथि नै एउटा राम्रो सङ्गोष्ठीको लागि अघि नै निम्ताइसकेको छौँ। र अब जे जस्तो हुन्छ जे हुन्छ हाम्रो कस्तो प्रकारले हाम्रो सहयोग हुन्छ त्यो भाषा मान्यता दिन तपाईँहरूले त्यो गर्नुभएकोमा त्यसमा हामी पूर्ण सहयोग दिन्छौँ। तर हाम्रो कार्यक्रम त यथावत रहेकै हुन्छ र पनि हामी तपाईँहरूलाई सहायता गरेको हुन्छ। कसरी हुन्छ हामी आएको हुन्छौँ। र सर्वप्रथम कुरो के भने आज यहाँ जीटीए प्रमुख पनि हुन्छ, यहाँ म्युनिसिपालिटी हाम्रो नगरपालिकाको प्रमुख पनि हुनुहुन्छ। र उहाँकै म उपस्थितिमा के भन्न चाहन्छु भने त्यो दिनदेखि नै हामीले प्रत्येक अफिस हामीले नेपाली भाषामा सुरु गरौँ र लेख्ने त्यो दिनदेखि नै। त्यो दिनदेखि नै लेख्नु सुरु हुन्छ। ऐतिहासिक दिन पनि हुन्छ। हेर्नुहोस्, हाम्रो मान्छेहरूले कसरी इम्प्लिमेन्टेसन नेपाली कसरी लेख्नु भन्छ। म एउटा एग्रिकल्चर ब्याङ्कमा काम गर्थेँ र म जब फिल्डमा गएँ, फिल्डमा जाँदाखेरि जति पनि टुर डायरी हुन्थ्यो, टुर हामीले बुझाउनु पर्थ्यो र त्यो कहिले मैले इङ्ग्लिसमा पनि लेखिनँ, कहिले मैले हिन्दीमा पनि लेखिनँ, मैले लेखेर दिएँ, नेपालीमा लेखेर दिएँ। मलाई अफिसरहरूले भन्यो, केशव यो त हामी बुझ्दैन भन्यो। बुझ्नु नबुझ्नु तिमीहरूको हेडेक हो, यो भाषाले मान्यता हामीले 52 कति 62 सालमै तिनवटा महकुमा जुन चाहिँ हाम्रो पहाड छ त्यसमा हामीले मान्यता पाइसकेको भाषा हो। म अर्को भाषा जान्दिनँ, बुझ्नु नबुझ्नु तिमीहरूको हेडेक हो भनेर मैले छोडिदिन्थेँ। र मलाई कुनै दिन पनि मेरो बिल पास भएर आउँथ्यो, मेरो टुर डायरी पास भएर आउँथ्यो। मैले कुनै दिन आफ्नो सिएल क्याजुअलिटी मैले कहिले पनि अङ्ग्रेजीमा लेखिनँ, नेपालीमै लेखेँ। म कुनै दिन अफिस गएको जोइन गरेदेखि कुनै दिन पनि म भानु जयन्तीमा अफिस गइनँ, कहिले पनि म अफिस गएन। म भानु जयन्तीमा चौरस्तामा जान्थेँ, साहित्य सम्मेलनले गरेको त्यहाँ प्रोग्राममा त्यहीँ म उपस्थित हुन्थेँ। र यसरी त्यहाँदेखि त्यो जानुभन्दा पहिला हामीले त्यो अफिसमा पहिला त्यो मर्गेज बोन्डहरू कृषकहरूलाई लोन दिने ब्याङ्क थियो, मर्गेज बोन्डहरू बङ्गलामा थियो, नोटिसहरू बङ्गलामा थियो, इङ्ग्लिसमा थियो। त्यसरी हुँदैन भनेर हामी हुँदै नेपालीमा, जम्मै नेपालीमा हामीले चिठीहरू पठाएको, नोटिसहरू बोन्डहरू जम्मै नेपालीमा लेखेको थियौँ हामीले। र नहुने कुरो केही पनि छैन, यो हाम्रो जग्गा हो र हामीले हाम्रो भाषा प्रयोग गर्नुपर्छ। र हामीले भारतवर्षमा हाम्रो आन्दोलनको सफलता पाएको एउटा, हाम्रो आइडेन्टिटीको सफलता पाएको एउटा सफल भएको आन्दोलन सफल भएको एउटा अहिलेसम्म हेर्दा अखिल भारतीय नेपाली भाषा समितिले युद्ध गरेर, जनताले युद्ध गरेर पाएको एउटा अखिल भारत नेपाली भाषाको भाषा मान्यता मात्रै हो। र यो भाषा मान्यतालाई हामीले सकेसम्म एकदमै हामीले इम्प्लिमेन्टेसन गरेर हाम्रो तीन महकुमा चाहिँ त्यही दिनदेखि नै नेपाली भाषा प्रयोग गरौँ भनेर म तपाईँहरूलाई आह्वान गर्छु। र तपाईँहरूले के कसो हुन्छ, हाम्रो भाषा समितिको जिटिएसको त हाम्रो क्यालेन्डरमा अलरेडी छँदैछ र तपाईँहरूले के कसो हुन्छ हामी सघाउने र सहयोग गर्ने म पूर्ण वचन दिन्छु। धन्यवाद।
विशेष गरिकन सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै आउनेको पक्षबाट यहाँले हात उठाइदिएर छोटो छोटो मन्तव्य राखिदिनु भने राम्रो हुन्छ। भाइ रोशन, लेक्चरर भाइ, कवि, साहित्यकार, अहिले साउथ हिल कलेजमा कार्यरत हुनुहुन्छ, यहाँको मन्तव्य।
हाम्रो सिटोङबाट पनि हुनुहुन्छ, सिटोङका अनिताज्यू हामीलाई धेरै माया गर्नुहुन्छ। अनिताज्यूले। भाषा दिवस एउटा सन्दर्भ उठ्यो है, एउटा हाम्रो लागि एउटा सौभाग्यको कुरा हो। किनभने आज अघि नै पूर्ववक्ताहरूले भनिसकेका छन्, आज यहाँ कुनै रङभेद छैन। अनि यो पर्व चाहिँ मलाई के लाग्छ भने मेरो व्यक्तिगत विचारमा भाषा दिवसको दिन मात्रै सीमित रहनु हुँदैन। हाम्रो नेपालीहरूको जति पनि भानु जयन्ती पनि हेर्छु है, भानु जयन्ती त्यो दिन मनाउँछ, भोलिदेखि भानुभक्तलाई यति साह्रो अवहेलना गरिरहेको हुन्छ। हेर्नुहोस् है, आज नेपाली भाषा पनि त्यस्तै भइरहेको छ। मैले हाम्रा नगरपालिकाको अध्यक्ष हाम्रा रितेश सरलाई पनि मैले योभन्दा अगाडिको एउटा कार्यक्रममा भनेको थिएँ, जिटिएको जति पनि क्षेत्रमा जति पनि साइनबोर्डहरू हुनुपर्छ त्यो चाहिँ नेपालीमा हुनुपर्छ। त्यो पहल चाहिँ तपाईँहरूले चलाइदिनुपर्छ। किनभने यो कुरो अनि कार्यालयहरूमा जति पनि हाम्रो आवेदन पत्र एप्लिकेसनहरू हुनुपर्छ त्यो चाहिँ नेपालीमा हुनुपर्छ। आजको दिनमा म सरले म साउथ फिल्डमा होइन, म सेन्ट्रल बोर्डमा छु। यहाँनिर विद्यालयमा म नेपाली पढाउँछु। क्लास 5 कक्षामा आएको नानीहरूले नेपालीमा नाम लेख्न नसक्नु चाहिँ हाम्रो जातिको स्थिति चाहिँ एउटा हराउँदै गएको हो नि त यहाँनिर। हेर्नुहोस् है, अहिले 5 कक्षामा आएको नानीहरूले नेपालीमा नाम लेख्नु पनि जान्दैन। अब यहाँदेखि तपाईँ हाम्रो छिमेकी राष्ट्र नेपाल हेर्नुहोस्, जुनै पनि पसलको नाम होस्, बाटोको नाम होस्, जुनै पनि ठाउँको नाम होस्, भाषाको प्रयोग हो नि त। हाम्रो चाहिँ भाषाको चाहिँ यहाँ चाहिँ दार्जिलिङमा चाहिँ प्रयोगै छैन। यो प्रयोगको लागि चाहिँ हामीले एउटा पहल चाहिँ के गर्नुपर्छ भने हरेक जग्गा साइनबोर्डहरू नेपालीमा लेख्नुपर्छ। विशेष गरेर यो भाषा दिवस चाहिँ भोलि मात्रै सीमित नगरेर अब हेर्नुहोस् है, अब यो जिटिएबाट चाहिँ म के पनि भन्न चाहन्छु भने जिटिएबाट चाहिँ हामीलाई चाहिँ पुस्तक प्रकाशनको व्यवस्था पनि गरिदिनुपर्छ। एउटा हाम्रो नेपालीहरूको यति साह्रो लेख्ने साहित्यकारहरू छ, प्रकाशनमा ल्याउनै सकेको छैन पुस्तकहरू। अनि जिटिएबाट त्यो पनि एउटा पहल गरिदियो भने चाहिँ साहित्यकारहरूको लागि धेरैभन्दा पनि धेरै ठुलो गुण हुन्छ। आज हामी 80,000 लगाएर एउटा किताब छाप्छौँ, विमोचन गर्दा 80,000 खर्च हुन्छ, 2 लाख जस्तो 1.5 लाख खर्च हुन्छ। त्यो किताब पढिदिने पाठक पनि छैन हामीमा। तर हामीले त्यो पुस्तकलाई स्कुल स्कुलको पुस्तकालयतिर पुऱ्याएर है, यो यहाँको जिल्ला पुस्तकालयतिर पुऱ्याएर जिटिएले त्यो सहयोगहरू गरिदियो भने हाम्रो पाठक पनि बढ्दै जान्छ। त्यो भएर हामीलाई पनि लेख्नु पनि हामीलाई उत्साह आउँछ, ऊर्जा आउँछ। म चाहिँ त्यही भन्न चाहन्छु। अनि यो भाषा दिवस चाहिँ 20 अगस्तको दिन मात्रै नमनाएर हाम्रो चाहिँ वर्षमा 12 महिना भाषा दिवस हो। हामीले भाषालाई त्यसरी माया गर्नुपर्छ भन्दै मेरो यो दुई शब्द यही नै राख्न चाहन्छु। धन्यवाद।
विशेष हाम्रो गोर्खाल्याण्ड जीटीए क्षेत्रका विभिन्न उच्च पदका उच्च पदाधिकारी वर्ग, म सबैको व्यक्तिगत नाम लिनु समय पनि छैन। अनि भाषा साहित्यमाथि आफ्नो आदर श्रद्धा सबै समर्पण गर्ने जति पनि जन हुनुहुन्छ, पूज्यजन भन्ने जन, भाषाको संरक्षणबारे यहाँ अनेक विषयहरू छन्, अनेक दृष्टिकोण छन्। तर मलाई एउटा कुरो छुनु मन लागेको कुरो भइ पनि रहन्छ। अघि नै बाहिर हाम्रो कुरा हुँदै थियो, हाम्रो पहाडमा जति पनि नाम छ नि, पुर्खाहरूले आफूले आँसु पसिना रगत चुहाएर त्यसले भौगोलिक, आर्थिक, सामाजिक, व्यावहारिक अवस्थाअनुसार नाम राखेका हुन् नि त। पहिलो सुरु मलाई भन्नु मन लाग्छ, यहाँ हाम्रो सुन्दह भन्छ, हामीले सोनादा चाहिँ भन्दैनौँ। हामीलाई भाषामाथि उच्चारणमा पनि हस्तक्षेप भइरहेको छ, यो सत्य कुरा हो। मैले अलिक यसमा विषय बसेर भोलि पुलिस आउन सक्छ, यो सत्य कुरा। तर उच्चारणगत के अरे हाम्रो शोषण भइरहेको छ। हाम्रो पुर्खाहरूले यहाँ धेरै एकजना कोही लाप्चे भाषा अथवा सुन्दको अर्थ के हो, अलिकति कोही कसैले केही भनिदिनु सक्नुहुन्छ यहाँ? कसैले एकजनाले संक्षेपमा अर्थ मात्रै।
भालु एउटा भन्छ
अच्छा, त्यो चाहिँ हामी जातिभित्र भएको लाप्चे जातिले राख्नु भएको नाम हो नि त। यहाँ त छेत्री राई लिम्बूहरू छुट्याएर कसरी चाहिँ यसो गरौँ भन्ने दाउ मात्रै हुन्छ नि त। र लाप्चे जाति हाम्रो मूल नेपाली भाषा भाषीको एक भाषी के अरे जाति हुन् र उहाँहरूले आफ्नो आँसु पसिना रगत श्रम चढाएर राखेको नाम हो सुन्दह। जुनै अर्थमा होस्, चाहे त्यो भोलि राई लिम्बूको अर्थमा पनि होस् कि लेप्चाङ होस् कि मगर गुरुङ होस्, हाम्रो जातिभित्र भएका जातले आँसु पसिना रगत श्रम चढाएर बनाएको नाम हो। त्यो हाम्रै नाममा हुनुपर्छ, तलबाट आएको नाम हुनु हुँदैन। नत्र चाहिँ यसो हुन्छ, भविष्यमा गएर हाम्रो भाषामा कुनै पनि नाम हुँदैन, तिमीहरूको पुर्खाहरू खै छैन, सबै हाम्रो नाम छ त भन्नु बेर लाउँदैन। भोलि बिजनबारी भन्नु बेर लाउँदैन। एकजना हाम्रो प्राध्यापक बितेर जानुभयो, प्राध्यापक राजमोहन प्रधानले नेपाली अकादमीको अर्को कुरा यो मलाई आयो, हामी एकाडेमी नै लेख्नु, किन अकादमी लेख्नु? हाम्रो चन्द्रकिरण भन्ने मान्छे इङ्ल्यान्ड गयो भने मुनलाइट भन्दैन होला नि त, चन्द्रकिरण नै हुन्छ। हामी एकाडेमी राखौँ होइन प्रज्ञा राखौँ, निकालिदिउँ एकाडेमी भन्ने। एकाडेमी राख्नु हामीलाई अप्ठ्यारो लाग्छ र अकादमी लेख्छौँ भने अकादमी नलेखेको बरु प्रज्ञा लेख्नु नि त हुन्छ नि, त्यो हुनुपर्ने हो भन्ने लाग्छ मलाई। होइन भने हामीले अर्काको भाषा बिगार्ने अधिकार पनि छैन। हाम्रो भाषा चाहिँ संरक्षण गरौँ, अर्काको भाषा चाहिँ बिगारौँ। एकचोटि शहीद भन्ने कुरामा अलिकति बाटो कुरा भयो। शहीद भन्ने कुरामा हामी यो तल नर्थ बेङ्गल विश्वविद्यालयमा हाम्रो त्यही सङ्गोष्ठी चल्दै थियो। एउटा दन्ते स हछटैकर द लेख्नुपर्छ, अन्त मैले किन बिगार्नु, तालु स हवडेकर त गरौँ हो शब्दले शहीद भन्दाखेरि उसको त्याग पनि गरौँ हो नि त। त्यसो भए तपाईँको के विचार छ भन्दाखेरि तालवे स ह ठुलो इकार द छ शहीद, पक्का युद्धभूमिमा प्राण त्याग्ने, खुसी भएर प्राण त्याग्ने गहकिलो व्यक्ति।
दन्त्य स हचरेको द चाहिँ लडाइँ गर्दा गर्दै भागेको व्यक्ति हुनसक्छ। त्यस कारण हामी सही तालले नै लेखौँ भने अकादमी नलेखेर हामी कि प्रज्ञा लेखौँ कि एकाडेमी नै लेखौँ। अर्काको अच्छा यो कुरादेखि आयो कि र यसरी हाम्रो भाषिक नाम जति पनि छ नामकरण पुर्खाहरूले गरेका छन्। गोरु धेरै डुल्ने ठाउँमा गोरु पाल्ने ठाउँमा गोरु बथान भयो, त्यहाँ गोरु बथान राख्ने भन्ने नेपालीको शब्दको अस्तित्वै मेटाउने कोसिस हो नि त त्यो। एकचोटि गुरुङ बस्तीलाई गौराङ्ग बस्ती राख्नुपर्छ भन्ने सिलगढीमा हल्ला नै भयो। गुरुङ जाति भन्ने अस्तित्व मेटियोस् भन्नु खोजेको त होला, होला होइन, हो नै, सिधै भनौँ न। यस्ता छन् हाम्रो शब्दहरू। र कस्तो भएको छ भने हाम्रो अवस्था प्राध्यापक राजेन्द्र प्रधानले एउटा अकादमीको सम्पादकीयमा, यहाँ अकादमी भन्ने कुरा मैले भनेको थिएँ, एकाडेमी पत्रिकाको सम्पादकीयमा लेख्नुभएको थियो। हाम्रो चाहिँ अवस्था कस्तो छ भने त्यसरी पढाउँछ भने गुरुजनले कतै कतै ठाउँ केटा हो नेपाली सेन्टेन्समा इङ्ग्लिस वर्ड युज गर्ने हेबिट नराम्रो हो भन्नुहुन्छ। त्यस्तो छ अरे हाम्रो अवस्था। एउटाले भन्छ म प्योर हिन्दी बोल्ता हुँ भन्ने जस्तो अवस्था छ। हामी त्यसो गर्छौँ। अनि यसलाई त होइन नेपालीमा यसो भन्यो भने त यो मान्छे ठिक छैन, ठिक पार्नुपर्छ भन्ने खालको कुरा आइहाल्छ। र पहिला हामीलाई हाम्रो विषयवस्तु कथा कविता यो विषयवस्तु एकतिर छँदैछ, तर त्यो हामी बसेको पुर्खा, हाम्रो पुर्खाहरूले आँसु पसिना रगत श्रम चढाएर बनाएको यो पुरानो पहाडलाई एउटा आधुनिक रूप दिने पुर्खाहरूको योगदान राख्नुभएको नाम चाहिँ हामी जिउँदै राख्नलाई सकेसम्म हाम्रै अर्थमा नाम राखिनुपर्छ। यसमा हाम्रा सरकारी पक्षबाट यसमा अलिकति जोड दिनुपर्छ। यसलाई हामी सकेसम्म हामी हाम्रोपन राखौँ भन्ने मेरो कोसिस हो। नत्र भने यस्तो हुन्छ, हामी यस्तो प्रकारले बिर्सिन्छौँ कि तिम्रो नाम के हो नानी, मेरो नाम थाहा छैन, उसको नाम चाहिँ रामकुमार हो भन्ने बेर पनि लाउँछ। त्यस्तो अवस्था नआओस् भन्नु खोजेको। म धेरै कुरा गरेँ, अलिकति धेर पनि बोलेँ होला। हामी टिचरहरू नेचरली धेर बोल्छौँ, क्षमा माग्छु, क्षमा।
प्रमुख कार्यपाल महोदय, यहाँ अगाडि बस्नुभएका हाम्रा प्राज्ञजन, विभागका भारप्राप्त सभासद महोदय, साथै उपस्थित हुनुभएका सम्पूर्ण विज्ञजनमा नमस्कार चढाउँदै भाषा मान्यता दिवसको पर्व कसरी मनाउने भन्ने कुरामा हो भने चाहिँ वार्षिक रूपमा यसरी रङ्गारङ्ग कार्यक्रम हुन्छ, औपचारिक कार्यक्रम हुन्छ, त्यो त भइरहेको छ। तर कुरा आयो भाषाको प्रयोग र भाषालाई कुन तरिकाले चाहिँ नानीहरूमा अथवा समाजमा अथवा भनौँ हाम्रो परिवेशमा चाहिँ त्यसलाई चाहिँ अलिकति बढाएर लाने भन्ने कुरा आउँदाखेरि चाहिँ अलिकति म शिक्षासँगै सम्बन्धित भएको हुनाले त्यही विषयमा म बोल्न चाहन्छु कि भाषा दिवसलाई चाहिँ कसरी चाहिँ अलिकति सम्मिलित गराउने, कसरी चाहिँ अलिकति समावेशी अथवा इन्क्लुजिभ गर्ने भन्दाखेरि चाहिँ यो काम चाहिँ विशेष गरेर जिटिएबाट हुनसक्छ कि भाषा दिवसको महत्त्वलाई बुझाएर अनि भाषाको महत्त्वलाई बुझाएर चाहिँ जिटिए क्षेत्रको हरेक पाठशालाहरूमा त्यो 20 तारिकको दिन अथवा कुनै छुट्टी परेको छ भने 19मा अथवा अर्को दिनमा 15 मिनटको भए पनि एसेम्ब्लीमा सानो एउटा कार्यक्रम होस्, जहाँ चाहिँ त्यहाँको प्राध्यापकहरूले, त्यहाँको शिक्षकहरूले भाषाको महत्त्व बारेमा, भाषाको विषयमा चाहिँ नानीहरूलाई सम्झाउने काम होस्। त्यसमा चाहिँ हाम्रो विभागले गर्नु सक्छ। अनि हाम्रोमा चाहिँ एउटा कन्सेप्ट, विचारधारा के छ भन्दाखेरि नेपाली किन पढ्नु, नेपाली पढेर के हुन्छ भन्ने खालको बिस्तारै बिस्तारै त्यो मानसिकता पलाउँदै गइसक्यो। र नेपाली भाषामा उच्च शिक्षा हासिल गर्नुको लागि जानेहरू जो छ, विद्यावारिधि गर्नेहरू हुनुहुन्छ, उहाँलाई विभागको तर्फबाट केही प्रोत्साहनको लागि स्टेपहरू, कदमहरू उठाइयोस्, त्यो हुनसक्छ। अनि हरेक वर्ष जुन बोर्ड परीक्षा हुन्छ, माध्यमिक, उच्चतर माध्यमिक अनि स्नातकसम्मको, त्यो बोर्ड परीक्षामा चाहिँ नेपाली भाषामा अङ्क एकदमै राम्रो जुन सर्वोत्कृष्ट अङ्क ल्याएको हुन्छ, त्यो नानीलाई, त्यो विद्यार्थीलाई चाहिँ भाषा सम्मान भनेर सम्मान कुनै पुरस्कार दिने व्यवस्था गर्यो भने चाहिँ अझै यो प्रोत्साहन हुनसक्छ। सँगसँगै विभागको तर्फबाट चाहिँ यो भाषाको महत्त्वबारे जनाउँदै विभिन्न क्षेत्रमा यो पाम्पलेट्सहरू बाँडेर पनि अलिकति भाषाको जुन यो दिवसको कार्यक्रमलाई इन्क्लुजिभ अथवा सम्मिलित गर्न सकिन्छ जस्तो लाग्छ। र मेरो यो सानो सुझाव यहीँ राख्दै म मेरो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
हाम्रो शिरलाई उच्च बनाएर संस्थापित गोर्खा जन पुस्तकालयलाई हामी नकार्न सक्दैनौँ। संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएको छ आज मूल सचिव विनोद रसाइलीजी, यहाँलाई पनि फ्लोरबाट आफ्नो मन्तव्य राखिदिनु अनुरोध गरिन्छ।
आज हामी एउटा विशेष अत्यन्त महत्त्वपूर्ण विषय लिएर यहाँ उपस्थित छौँ। म यस विषयलाई उठान गर्नुभएकोमा वर्तमान जीटीए कार्यपाल महोदय श्री अनित थापाज्यू, मेरो मित्र पनि हुनुहुन्छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। र मञ्चमा आसीन मेरा अग्रजहरू, भाषा साहित्यलाई शीर्षस्थ स्थान पुर्याउन सक्ने सक्षम व्यक्तित्वहरू यहाँ हुनुहुन्छ है, र म अगाडि देखिरहेको छु। आज हामीसित विशिष्ट व्यक्ति, समाजका विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, सबैलाई मेरो गोर्खा जनपुस्तकालय खरसाङको पक्षबाट हार्दिक नमस्कार। र भाषा मोह भन्ने कुरो हो सबैभन्दा ठुलो कुरो, किनभने भाषाले नै हामीलाई चिनाउँछ। र भाषाको जुन चाहिँ आन्दोलन भयो र आन्दोलन सकिएपछि जुन हामीले उपलब्धि पायौँ, भाषा मान्यता, नेपाली भाषा संविधानको 8औं अनुसूचीमा गाभियो। त्यस पछाडि त्यहाँसम्म हामी एकदमै यति साह्रो अत्यन्त कर्मशील भएर, सक्रिय भएर हामी बढ्यौँ र त्यहाँ आइपुगेर त्यहाँबाट फेरि ग्राफ घट्दै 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 गएर आज यस्तो अवस्थामा छ कि अघि यहाँ हाम्रा पूर्व वक्ताहरूले पनि भन्दै हुनुहुन्थ्यो कि हाम्रो नानीहरूले नेपाली भाषा जान्दैन भन्दा हामी खुसी हुने त्यो अवस्थामा हामी पुगिसक्यौँ भनेपछि हामी कहाँ पुगिसक्यौँ? हामीलाई चिनाउने भाषा मात्रै हो। 2017 को आन्दोलन तपाईँहरूलाई याद छ, हामीलाई कसैलाई अराएन यो आन्दोलन गर्नुपर्छ भनेर, तर भाषामा लागेको लान्छना जुन चाहिँ थियो, त्यो लान्छनाले गर्दा नै आज हामी त्यो 2017 को आन्दोलन विराट आन्दोलन पनि 105 दिनको स्ट्राइक त हामीले त्योभन्दा अगाडि कहिले सुनेको पनि थिएन। त्यस्तो अवस्थामा पुग्यौँ। भाषा त्यस्तो संवेदनशील कुरो हो र त्यो संवेदनशील कुरोसँग हामी कतिको हेलचेक्राइ गरिरहेका छौँ भन्ने कुरो हामी आफैलाई थाहा छ यो कुरो है। र आज जुन एउटा प्रथम पहल यो जुन चाहिँ जीटीएको यो दोस्रो चरणको जुन चाहिँ कार्यक्रममा है भयो, त्यसको निम्ति म हार्दिक बधाई अनि अभिनन्दन जनाउन चाहन्छु। र यो एउटा ठुलो एउटा गम्भीर विषय लिएर जुन एउटा यहाँ आज सभा भएको छ है। र मूल रूपमा के हो भने अघि धेरैले कुरा गर्दै हुनुहुन्थ्यो, म त्यो कुरामाथि जाँदिनँ। भाषा मोह भन्ने कुरोमा अलिक तपाईँहरूलाई सानो एउटा एक्जाम्पल चाहिँ म दिन चाहन्छु। अघि यहाँले पनि भन्नुहुन्थ्यो बङ्गालीहरूले भाषालाई कतिको माया गर्छन् भन्ने कुरो है। एउटा कविता छ शङ्कर घोषको, के अरे कवितार मुहुर्त भन्ने एउटा बङ्गाली किताब, त्यसमा भूमध्य सागर भन्ने शीर्षकमा एउटा कविता छ। त्यो कवितामा के लेखिएको छ भने कवि स्वयं चाहिँ भूमध्य सागरको तटमा हुन्छ, किनारमा हुन्छ। उसलाई ऊ त्यहाँ गएको धेरै दिन भएको हुन्छ है, र त्यो उसलाई एक किसिमको तिर्खा लागेको हुन्छ क्या, यति साह्रो तिर्खा लागेको हुन्छ, त्यहाँ दुनियाँभरको पानी खान्छ, जुन चाहिँ कोल्ड ड्रिङ्क खान्छ, के के खाइसक्छ र पनि त्यो तिर्खा जाति हुँदैन। र एक दिन त्यो समुद्रको तटमा गएर चाहिँ उसले हेर्छ, त्यत्रो समुद्रको अगाडि ऊ एकदम तृषित भएर व्याकुल भएर बसिरहेछ, मलाई यो तिर्खा कहाँबाट लागेको भन्ने कुरो सोचिरहेछ। र पर नै उसमा उसले एउटा मान्छे देख्छ, त्यो मान्छेले चाहिँ धोती लगाएको हुन्छ र उसले यसो हेर्छ, यो मान्छे त एसियाबाट आएको रहेछ भन्ने उसलाई लाग्छ है। र उसले परबाट देखेको मान्छे ऊपट्टि आउँदै गरेको हुन्छ, उसको तिर्खाको जुन चाहिँ ग्राफ छ बिस्तारै बिस्तारै घट्दै गएको र पछि ऊ आउँछ, आएर उसको चिनाजाना हुन्छ, ऊ हिन्दीमा बात मार्छ, हिन्दीमा बात मार्दाखेरि उसलाई निकै त्यो तिर्खा घटेको। अनि अन्तमा गएर त्यो मान्छे चाहिँ बेङ्गली हुन्छ र बेङ्गली भएकोले गर्दाखेरि उसले बङ्गला बोल्नु पाउँछ, मातृभाषा बोल्नु पाउँछ। र त्यति बेला चाहिँ उसले जम्मै जुन चाहिँ तिर्खा लागेको थियो, अथाह तिर्खा थियो, त्यो तिर्खा मेटिएको विषयमा त्यो भूमध्य सागरमा कविता लेखिएको छ। र भूमध्य सागरबाट उसले भन्छ, हाम्रो देश पूर्वपट्टि फर्केर यहाँ चाहिँ भारत छ भनेर त्यो औँला देखाएको छ उसले। त्यो औँला भित्रको त्यो जुन चाहिँ बिन्दु छ, त्यो बिन्दुलाई चाहिँ आफ्नो देश मानेर जुन चाहिँ एउटा सन्तुष्टि बटुलेको छ त्यो कवितामा छ। र भाषा भन्ने कुरो कस्तो रहेछ भन्ने कुरो हामीलाई थाहा गर्नुपर्ने स्थिति यो कविताले दिन्छ। र आज जुन एउटा 20 तारिकको दिन भाषा दिवस कसरी मनाउने, हामीले विभिन्न तहमा गोर्खा जनपुस्तकालयले पनि 92मा भाषा मान्यता पाइसकेपछि त्यसको लगतै पछिका सालदेखि लिएर अहिलेसम्म लगातार रूपमा चाहे त्यो अनुकूल होस् चाहे त्यो प्रतिकूल अवस्थामा होस्, गोर्खा जनपुस्तकालयले भाषा मान्यता दिवस आफ्नो कार्यसूचीमा हालेर प्रत्येक वर्ष मनाउने गर्छ। हाम्रा खरसाङका कै हुनुहुन्छ अहिलेको कार्यपाल महोदय है, उहाँलाई पनि यो कुरो थाहा छ है। र हामीले संस्थागत स्तरमा हामीले के काम गऱ्यौँ भन्दाखेरि चाहिँ अघि भाइले भन्नुहुँदै थियो, हाम्रा जति पनि बोर्ड इक्जाममा नेपालीमा सर्वोत्कृष्ट अङ्क पाउने जति पनि विद्यार्थी, चाहे त्यो एमएका होस्, चाहे ग्रेजुएसन बिएका होस्, चाहे माध्यमिक लेभलको होस्, चाहे हायर सेकेन्ड्री लेभलको होस्, उहाँहरूलाई हामीले प्रत्येक वर्ष भाषा दिवसमै उहाँहरूलाई हामी प्रोत्साहनको रूपमा सर्टिफिकेट अनि अलिकति भए पनि हामी उहाँहरूलाई त्यो रकम दिएर प्रोत्साहन दिने गर्छौँ। यो एउटा संस्थागत रूपमा हो। यो यसलाई अलिक बढाएर प्रशासनिक लेभलमा पनि होस् भन्ने उहाँको जुन सुझाव छ त्यो स्वागतयोग्य छ, मलाई खुसी लाग्यो। अर्को हाम्रो रोशन भाइले जुन चाहिँ कुरो राख्नुभएको थियो है, के अरे
उठाउनु उठाउनु धेरै सबै 3 वर्ष 3 वर्ष।
जति पनि बोर्डहरू छ यो विषयमा पनि धेरै चर्चा हुन्छ सङ्घ संस्थानमा, विशेष गरी अब हामी त कतिवटा सङ्गोष्ठीहरूमा भेला हुन्छौँ, यो विषयमा चर्चा हुन्छ। तर यो हाम्रो चर्चालाई कसले चाहिँ त्यहाँ पुर्याइदिने, जहाँबाट चाहिँ यो कार्य निष्पादन हुन्छ। र आज हामीलाई निष्पादन गर्ने व्यक्तिहरू यहाँ हामी माझ हुनुहुन्छ र हाम्रो समस्या होइन, यो सम्पूर्णको समस्या हो। र एउटा कुरो तपाईँहरूले देखिरहनु भएको छ, अघि सरले पनि कुरा गर्नुभयो, हाम्रो अजित सरले पनि कुरा गर्नुभयो, हाम्रो जति पनि साइनबोर्डहरू छ, सूचना पटहरू छ, त्यो पटहरू चाहिँ सबै के भएको छ अन्य भाषामा, र नेपालीमा लेखियो भने पनि क्रिया मात्रै नेपालीमा, हाम्रो शब्दै छैन त्यहाँनिर, हामीले देखिरहेको छौँ। यस्तो अवस्था छ। त्यसैले गर्दा म भन्न चाहन्छु कि अब हामीसित विभाग छ र विभागले एकजना राम्रो भाषा जान्ने विद, भाषाविद एकाडेमी पनि छ, उहाँलाई लिएर यसलाई कसरी अनुवाद गर्दा मिल्छ, हाम्रो शब्दहरू कसरी युज गर्नुपर्ने हो, यसको प्रयोग गरेर कसरी यसलाई राम्रो साइनबोर्ड हाम्रो आफ्नो पक्का आफ्नो भाषाको साइनबोर्ड बनाउनु पर्ने हो, यो विषयमा पनि तपाईँहरूले सोचिदिनुहोस्। किनभने हामीले देख्छौँ, हामीले यो म्युनिसिपालिटी गत वर्ष पनि हामीले एउटा चिठी हामीले जिटिएमा लेखेको पनि थियौँ कि प्रत्येक भाषा, यो नेपाली भाषाको प्रयोग चाहिँ प्रत्येक अफिसमा कार्यालयहरूमा हुनुपर्छ भनेर हामीले लेखेको थियौँ। त्यसको लगत्तै पछाडि एउटा नोटिस गभर्मेन्ट न्युज पनि आयो, नोटिफिकेसन पनि आयो कि सम्पूर्ण विभागहरूमा अब नेपाली भाषा प्रयोग हुनेछ। तर अब त्यो जुन के अरे ग्राउन्ड लेभलमा त्यो कतिको भइरहेछ भएको छैन त्यो विषयमा हामीलाई त्यति थाहा छैन। तर पनि आज हामी जुन कामको लागि आएको छौँ र 92 सालमा भाषाले मान्यता पाइसकेर जुन चाहिँ एउटा शिथिलता आएको थियो र अहिले आएर आज आएर 2022मा आएर आज हामी जुन चाहिँ एउटा सामूहिक रूपले भाषा मान्यता दिवस मानौँ भन्ने जुन चाहिँ एउटा पहल भइरहेको छ, यो पहल एउटा अर्थपूर्ण होस् भन्ने मलाई लाग्छ। त्यो चाहिँ के हो भने अबदेखि हाम्रो भाषा प्रयोगको आन्दोलन सुरु हुनु पऱ्यो नि त, होइन? यो 20 तारिकको दिनदेखि चाहिँ हाम्रो भाषा प्रयोग कसरी हुनुपर्छ, हाम्रो विभिन्न विभागहरूमा, विभिन्न स्कुलहरूमा र यो भाषादेखि तृष्णा भएका हाम्रा नानीहरू, हाम्रो आउने पिँढीहरूलाई कसरी यसको मोह जोगाउनु पर्ने, यो विषयमा पनि हामीले कुरा गर्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि आज जतिजना पनि यहाँ विज्ञ व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई पनि हाम्रो यो निवेदन संस्थागत पक्षबाट पनि मेरो निवेदन कि भाषामाथि जुन चाहिँ एउटा तृष्णा जागिरहेको छ सम्पूर्णमा, विशेष गरी हाम्रो आउने पिँढीमा जागिरहेको छ, त्यसलाई कसरी हुन्छ मोह जाग्ने बनाउने, यो विषयमा तपाईँहरूले पहल गरिदिनुहोस्।
सचिन सर बोल्छ।
हामी सङ्घ संस्थानहरू जति पनि छन् आज त्यो भाषाको मोहले नै हामी यहाँ उपस्थित छौँ। हामी तपाईँहरूको वचन यो वचन दिँदै म मेरो यो सानो वक्तव्य।
भाइ दिनुहोस्, छोटो मिठोमा राखौँ, अब हामी सकौँ र पछिबाट पनि अब हाम्रो यो सभा फेरि डाकिन्छ, त्यतिखेर फेरि हामी यी सबै कुराहरूलाई बुदाबद्ध गरेर यो एउटा रेजुलेसन लिँदै जानेछौँ। अहिले फेरि भाइ गोरुबथानबाट।
म गोरुबथानबाट सन्जय प्रधान तपाईँलाई म अग्रज व्यक्ति सबैलाई मेरो शिरनत र प्रणाम। र यो ऐतिहासिक भेटघाट हो भन्ने मलाई लाग्छ, किन भन्दा सायदै यसरी विभिन्न क्षेत्रको सङ्घ संस्थाहरूलाई लिएर यसरी विभागीय अनि भारप्राप्त प्रमुख व्यक्तिले यसरी एक्लैले होइन, हामी सबैले गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने त्यो चिन्तन गरेर अब हामी छोडियौँ, अब हामी टाढिँदैछौँ, आफ्नो मेन मुद्दा अनि मेन कुरोदेखि हामी भँगालिँदैछौँ, तर अब यसो गर्नु हुँदैन, अब तपाईँ हामी सबै मिलेर यो जातिलाई बचाउँ भन्ने यो एउटा ऐतिहासिक भेलाको निम्ति म सबै यसरी हामीलाई मौका दिनुहुने तपाईँहरूलाई मेरो सादर प्रणाम। म युवा, जोस छ, जाँगर छ, तर यसरी अग्रजहरूसँग आफ्नो विचार राख्ने त्यो मञ्च छैन। तर यसरी मौका पाउँदाखेरि मेरो अहिले खुन अलिकति उम्लिरहेको अवस्था छ। किन भन्दाखेरि म जातिलाई माया गर्छु, म भाषालाई प्रेम गर्छु। किन गर्छु भन्दा मेरो आमा, जन्म दिने आमा, मेरो आँसु पनि आउनु सक्छ। यो त्यस्तो इमोसनल कुरा हो जस्तो मलाई लाग्छ। र आज धेरै दिन पपुलेसन बढेर कति गयो हस्पिटलमा हेरौँ, एक दिनमा दार्जिलिङमा कति नानीहरू जन्मिन्छ होला। तर आज हेर्नु हो भने नेपाली भाषा बचाउको लागि सङ्घ संस्थाहरू काउन्टेबल जति बेला पहिला थियो आजसम्म त्यति नै छ, कहिले बढेको हामीले महसुस गरेनौँ, तर जनसङ्ख्या बढिरहेको छ। भन्नु मतलब हाम्रो सोच सामूहिक रूपमा गर्नुपर्ने कामतर्फ हामी धेरै पछि छौँ होला जस्तो मलाई लाग्छ। सङ्घ संस्थाहरू बढ्नुपर्ने होला मलाई जस्तो लाग्छ। अनि मलाई लाग्छ कि मेरो गृहस्थानमा होइन धेरै सङ्घ संस्थाहरू भए पनि रेजिस्टर्ड सङ्घ संस्थाहरू पनि छ, जो साझा साहित्यिक सांस्कृतिक संस्था, जो म एउटा साधारण मेम्बर छु। हाम्रो दाजुहरू लेलिङ दाजुदेखि लिएर हाम्रो सबै उहाँहरू आउनु भएको छ है, हाम्रो साझा संस्थाको साहित्य व्यक्तित्वहरू आउनु भएको छ। र मलाई चाहिँ लाग्यो यो भाषा दिवस मनाउँदाखेरि चाहिँ यहाँनिर जुन दार्जिलिङको एउटा मुटुमा मनाइँदैछ भने यसमा चाहिँ जति पनि दार्जिलिङभित्र यो क्षेत्रीयभित्र चाहिँ जति पनि रेजिस्टर्ड सङ्घ संस्थाहरूमा चाहिँ साहित्यलाई सँगालेर अघि बढेर लानुहुने ती व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कति चाहिँ रहेछ यो दार्जिलिङभित्रमा, उहाँहरूलाई पनि खोज तलास गरेर यहाँनिर निम्त्याएर अलिकति भए पनि तपाईँहरूले गरिरहनु भएको कुरालाई एउटा खदाइ लगाइदियो भने उहाँहरूले प्रोत्साहन पाउने भन्ने मेरो सानो सुझाव र मेरो सानो विचार मैले यहाँ राख्न सकेँ। सुझाव त म पक्कै पनि राख्न सक्दिनँ, किनभने तपाईँहरूभन्दा धेरै करिब मान्छे। अनि म चाहिँ मेरो परिचय के अर्थमा भन्नु हुँदाखेरि म रेडियो मिस्टीमा काम गर्ने आरजे पनि हो है। सिलगढीमा मैले काम गरेँ रेडियो मिस्टीमा, मिस्टी चौतारी मैले चलाएँ कार्यक्रम 2 वर्ष, र मैले त्यहाँ भोगेँ। त्यहाँनिर मरवाडीहरूसँग बेसी काम गर्दाखेरि हाम्रो भाषाको अवस्था कस्तो छ भनेर मैले जानेँ। मिस्टी चौतारी नाम मैले 2 बजी हप्तामा एकपल्ट गर्नुपर्ने, तर बङ्गाली भाषामा अन्य भाषामा कन्टिन्यू गर्नुपर्ने। त्यहाँनिर यस्तो होड लाग्थ्यो कि किन हाम्रो चाहिँ डेली नहुने कार्यक्रम, डेली लेखेर म जान्थेँ। हाम्रो डेली गराइदियो, हाम्रो त बोल्ने मान्छेहरू यहाँ थुप्रो छ, मौका दिनुहोस् तपाईँहरूले भने हुँदैन। कति कुरा म हाम्रो डेली गर्नै दिँदैन त्यहाँनिर। र अब त्यहाँनिर फेरि किन उहाँले एउटा रिजन चाहिँ बताउनु भयो किन नेपाली भाषा नबजाउने, गीत नबजाउनु भन्दाखेरि चाहिँ हाम्रो कमी त्यति बेला मैले देखेँ, त्यो जुन एउटा रेजिस्टर्ड जुन त्यो रेडियो त्यहाँनिर चाहिँ अथेन्टिक रेकर्डिङ स्टुडियोमा भएको हो कि होइन, र त्यो क्वालिटीको छ कि छैन। हाम्रो राम्रो रेकर्डिङ स्टुडियो यहाँ त्यो स्तरीय रेकर्डिङ स्टुडियो हुनु अति जरुरी छ, ताकि आज टी सिरिजबाट तल बज्छ गीतहरू, राम्रो क्वालिटीको गीतहरू। यहाँ मैले तपाईँहरूको लागि समय दिएको छु, यदि मैले अन्यथा कुरा लिएँ भने मलाई माफी दिनुहोस्। अनि अर्को कुरा म भन्न चाहन्छु, मलाई खट्किरहेको कुरा, र यदि हामीले जिटिएमा भाषा मान्यता पाएको दिनमा चाहिँ छुट्टी बिदा घोषणा गर्न सक्यो भने हाम्रो सर हुनुहुन्छ, त्यो भइदियो भने सबैको लागि राम्रो हुन्छ होला मेरो विचार। सायद पहिल्यै सोचिसक्नु भएको छ, मलाई लाग्छ पहिलाको भन्दा अब दार्जिलिङ भिन्नै दार्जिलिङ हो, अब पुरानो खालको दार्जिलिङ छैन, अब त्यो एकतान्त्रिक शासन छैन, अब ठुलो छाती फुकाएर हिँडेर यसरी आफ्नो आफ्नो विचार राख्नु दिनुहुने, यो मञ्च दिनुहुने हाम्रो अग्रज सर तपाईँहरू हुनुहुन्छ। यो हाम्रो निम्ति गर्वको कुरा। दार्जिलिङ अब हाँस्छ, दार्जिलिङ अब बाँच्छ, अब आधा मरिसकेको थियौँ, अब जिउँदो हुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै अन्य कुराहरू थुप्रो छ, समय लिँदिनँ, तपाईँहरूको कुरा सुन्न चाहन्छौँ भन्दै मलाई बिदा दिनुहोस्। धन्यवाद।
प्रश्न धेरै गरिनुपर्छ अनि प्रश्नको उत्तर पनि खोजिनुपर्छ। सायद आज प्रश्न पनि उठेको छ, सायद उत्तर पनि खोजिन्छ भन्ने आश गरौँ। आगामी दिनमा फेरि हाम्रो यो 20 तारिक अघि पनि फेरि यस्तो किसिमले यहाँ हाम्रो सङ्घ संस्थाको प्रतिनिधित्व राख्दै फेरि हामी कार्यक्रम गर्नेछौँ। मूलभूत रूपमा त्यो दिनको कार्यक्रम कस्तो हुन्छ भन्ने कुरा र यहाँले सङ्केत गर्नुहुँदैछ, यहाँले पनि दुई शब्द राख्ने भन्ने, यहाँलाई पनि हामी राख्न दिन्छौँ। यहाँ र दुई शब्द छोटोमा राखिदिनु होला। त्यसपछि समय पनि भइसकेको कारणले गर्दा हामी हाम्रा विशेष कार्यपाल महोदयको मन्तव्य सुझाव लिनेछौँ।
साहित्यप्रेमी, साहित्य स्रष्टा सम्पूर्णमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका कार्यपाल महोदय स्वर्गीय अनित थापाजी हुनुहुन्छ। हाम्रा यस कार्यक्रमका डाक्टर गोकुल सिन्हाजी हुनुहुन्छ। त्यस्तै प्रकारले सचिन राई दुमी हाम्रो सभासद हुनुहुन्छ। अनि आजको कार्यक्रममा आउनुभन्दा पहिले, यो सभामा आउनुभन्दा पहिले हिजो बेलुकी एउटा मलाई फोन आयो र त्यहाँनिर हाम्रो प्रयोग प्राय हलो भन्ने शब्द छ नि है, प्रत्येकले नै हामीले प्रयोग गरिरहेको छौँ। त्यसको विकल्प पनि हामीले सोच्नुपर्छ। जस्तो हाम्रो यहाँनिर पुष्कर सिङ्गर भाइले मलाई भन्नुभयो, हेलो काका एउटा चिठी छ तपाईँलाई वाट्सएप गरेको छु भनेर भन्नुभयो। र मैले वाट्सएप हेर्दाखेरि त्यहाँनिर चिठी पढ्न पाएँ। एउटा बृहत रूपमा भाषा मान्यता दिवस गर्ने जमर्को गरिएको त्यहाँनिर जान्नमा आयो। मङ्पु साहित्य संस्थानको हाम्रो ग्रुप छ, त्यसमा हालेँ। अनि आउने जमर्कोमा आउने नआउने अथवा अचानक भएको यो कार्यक्रममा मिटिङमा म आउन पाउँछु कि त भन्ने पनि थियो। र भाइ यहाँ यो के अरे वाट्सएपमा छोडिसकेपछि चाहिँ वाट्सएप पनि अङ्ग्रेजीबाटै आयो। र यस्तै प्रकारले हाम्रो अनित खाती भाइसँग बातचित हुँदाखेरि चाहिँ हामी एउटा ग्रुप भएर जानुपर्छ भन्दाखेरि त्यसरी नै हलोबाट नै सुरु भयो। र हामी यो अङ्ग्रेजीबाट सायद है बाँच्न अलिकति गाह्रो परिरहेको छ। र हाम्रा श्रद्धेय मेरा आदरणीय सर म्यानेजर, पूर्व म्यानेजर विदुष सर हुनुहुन्छ, उहाँले एउटा नियात्रा है सुरु गर्नुभएको छ, एउटा उहाँको अहिले प्रेसमा छ। उस्तै प्रकारले हाम्रा यहाँनिर हाइकुका एक प्रणेता भन्दा हुन्छ मङ्पुको श्रद्धेय नन्द लामिछाने र भाइ अनित खातीज्यूसँग यसरी बातचित भइसकेपछि हामी बिहान आउने एउटा जमर्को गरेर हामी आयौँ। र हजुरसँग यसरी बातचित गर्नु पाउँदाखेरि चाहिँ साँच्चै मैले पनि यो भाषा मान्यता दिवसको बारेमा चाहिँ एक दुई कुरा चाहिँ भन्नै पर्ने अघि अहिले भर्खरै यहाँनिर एउटा है चर्चामा चलेको कुरा हजुरको समक्षमा राख्न चाहन्छु। म जुन अफिसमा गर्छु है, जुन दिन छुट्टीको दिन हुन्छ प्रायः प्रायः साथीहरू चाहिँ कस्तो हुन्छ, म त उहाँको पोल खोल्नु चाहेको होइन, छुट्टी मनाउने क्या, छुट्टी मनाउने कि खोला जाने कि पार्टी खाने है, यस्तो कहीँ कहीँ के गर्ने हुन्छ। अब यो आउँदैछ 15 अगस्त होइन, 15 अगस्तमा पनि के हुन्छ, कतिजना खोला जाने के हुन्छ, तर कहाँनिर चाहिँ हामीले त्यो 15 अगस्त किन गरिँदैछ अथवा भाषा मान्यता दिवस पनि किन गरिँदैछ भन्दाखेरि चाहिँ त्यो दिन चाहिँ सेलिब्रेट गर्नु पऱ्यो नि त है। अब मैले सेलिब्रेट भनेर भनिरहेको छु है, त्यसलाई चाहिँ अब एउटा उत्सव मनाउनु पर्छ वास्तवमा चाहिँ। तर हामीले उत्सवको बदलीमा चाहिँ हामीले कहीँ भुलिन गइरहेका हुन्छौँ। अनि त्यो उत्सव किन हुँदैछ सम्बन्धमा चाहिँ यदि सोध्यो भने पनि हामीलाई थाहा हुँदैन होइन। के अरे मैले 161जना चाहिँ शहीदहरूको नामहरू पहिला जुन चाहिँ यो लिस्ट गरेको थिएँ, जो चाहिँ स्वतन्त्र सेनानीहरूको, त्यो चाहिँ अब मैले प्रसङ्गदेखि बाहिर ल्याइरहेको छु। र त्यति बेला चाहिँ यो चाहिँ काम लाग्ने कुरा छ भनेर एकजना चाहिँ भन्नुभएको थियो। र प्रायः प्रायः छुट्टीको दिनमा चाहिँ यो होस् कि त्यो दिन छुट्टीको घोषणा होस्, तर छुट्टी चाहिँ प्रत्येक स्कुलले चाहिँ भाषा मान्यता दिवसको बृहत रूपमा एउटा उपलक्ष्यमा होइन, त्यो एउटा कार्यक्रम समारोह गर्न सकेको होस् कि छुट्टी मनाउनुको निम्ति चाहिँ होइन, नानीहरू त्यति बेला अब त छुट्टी छ भन्ने हिसाबमा होइन। अनि जतिजना शिक्षक वृन्द छन् यहाँ पनि धेरैजना छन् है, उहाँहरूले आज यो छुट्टी मनाउने हिसाबमा हामीलाई बल्ल छुट्टी भयो, यिनीहरूलाई पढाउँदा पढाउँदा वाक्कै भएको भन्ने कुरा पनि हुनसक्छ है। तर म त शिक्षण उस पेसामा छुइनँ। अब मेरो पनि अफिसमा कतिजना साथीहरूले अब त्यो बल्ल बल्ल छुट्टी हुँदाखेरि छुट्टी के को सम्बन्धमा छैन। त्यस किन भयो सम्बन्धमा त्यो छुट्टीको दिन आउनुको निम्ति चाहिँ कसले कस्तो एउटा उयो गरेको थियो, उनीहरूले कति सङ्ग्रह मतलब सङ्ग्राम उनीहरूले गरेका थिए होइन। र त्यसको चाहिँ त्यहाँनिर कुरा आएको हुँदैन। छुट्टी छ वर्षकीको होइन, 26 जनवरी 15 अगस्त आउँछ, कति बेला त्यहाँनिर मनोरञ्जन कहाँनिर हुन्छ त्यहाँ जाने। र तर त्यसको जुन चाहिँ कुन कारणले चाहिँ त्यो मनाउँदैछौँ सम्बन्धमा चाहिँ मनाउनुपर्छ, सम्बन्धमा मनाउनु पनि छिट्टो सक्नुपर्छ है, ढिलो गर्नु हुँदैन, छिट्टो सक्नुपर्छ। तर हामीले भाषा मान्यता दिवस त जहाँसम्म मलाई लाग्छ दिनभरि लाएर त्यो दिन त्यसकै निम्ति मात्रै भाषा मान्यता दिवसको भाषा मान्यताको लागि मात्रै त्यो दिन चाहिँ हामीले छोडिदिएको हुनुपर्छ। र यस सम्बन्धमा चाहिँ कतिवटा स्कुलतिर यस्तो पनि देखियो, उयो के अरे स्कुलको टिचरहरूको पनि उयो छैन, गल्ती छैन, अनि त्यो नानीहरूको पनि गल्ती छैन। र नेपाली गीत उनीहरूले गाउनु सिक्यो। तर अघि बाटोमा आउँदै गरेको यहाँ अनित खाती भाइ हुनुहुन्छ, त्यहाँनिर लेखिएको कुरा चाहिँ कस्तो थियो भने अङ्ग्रेजीबाट नेपाली लेखिरहेको रोमन नेपालीमा लेखेर नेपाली गीत गाइरहेको कुराहरू छ। यसरी हामी त बिर्सिँदैछौँ नि त। अब यो हाम्रो भाषा चाहिँ कसरी विलय हुँदैछ भन्दाखेरि चाहिँ यतिजना यो जति हलमा हामी जतिजना आएको छौँ नि, या यसबाहेक यो डेलिगेटले जतिजना चाहिँ नेपालीहरू बोकेको छ नि, भाषा प्रेमीहरू बोकेको छ नि, या अब स्रष्टाहरू बोकेका छन्, यति यो एउटा डेलिगेटले यो प्रतिनिधित्व जति तपाईँहरूले दिनुभएको छ नेपाली भाषामा के अरे उयो गर्ने मतलब रुचि लिने भाषा प्रेमी या साहित्यिक स्रष्टाहरूले मात्रै यो नेपाली भाषाको मान्यता अथवा नेपाली भाषाको प्रयोगलाई थेक्नु सक्छ? यो अभिभार थेक्नु सक्छ? सक्दैन नि। प्रत्येक अहिले हामी के अरे हामीले धेरैवटा हामी जति बेला चाहिँ पहिला हाम्रो नेपाली मिडियम पहिला थियो त्यति बेला के भएको थियो भने भूगोलको या विज्ञान।
च्याख्ला र मल्खु छुट्याउँछौँ, ड्रस आउट गर्छौँ यसलाई, अनि खाँटी कुरालाई आगामी दिनमा लिएर आउने नै छौँ। यहाँहरूलाई यतिमै राख्दै अघि सरले पनि भनिहाल्नुभयो, मलाई त त्यस्तो लाग्दैन, अलिक त्यसको चाहिँ पुष्टि गरौँ आजको सभाबाट। मुख्य कार्यपालको अनुमति लिँदै यो शब्दहरूलाई अपभ्रंश गर्ने, भत्काउने, टुटाउनेमा चाहिँ हामी नै दोषी छौँ। छ्याङछ्याङे पुललाई छङछङ्या पुल भन्न थाल्नु चाहिँ किन त्यसो गर्यो भन्दा खै भैयाहरूले त्यसै भन्छन् त, भन्दो रहेछ हाम्रो मानिसहरूले। र हाम्रो त छ्याङछ्याङे पुल हो अहिलेसम्म, त्यो छ्याङछ्याङे पुलसँग हाम्रो नानीबेली जोडिएको छ। पातले बाँस हो, पातलो बाँस त्यहाँनिर उम्रिन्छ, बाँसका झ्याङहरू छन्। पतलिया बाँस कसैले भनिदियो होला, हाम्रो कानमा आयो, त्यतैतिर त्यो कागको पछि हामी कुद्यौँ। त्यसलाई पातले बाँस भन्दाखेरि हाम्रो घरमा पुलिस नआउला सर, त्यति निम्छौरो चाहिँ हामी छैनौँ नै। तल हामी खरसाङ काटेर जान्छौँ, खरसाङबाट हामी धेरैजना छौँ। करबिया भन्छ, खासमा करबिर भन्नुपर्ने, किनकि त्यो करबिर राईको नाममा त्यो करबिर टी स्टेट, त्यो चियाबारीको मालिक स्वयं गोर्खा थिए, करबिर राई हो वास्तवमा। तर कसले कहाँबाट करबिया भनिदियो, ती गाउँका मान्छेले करबिया भन्छन्, करबिर राई उसका पिता पुर्खालाई बिर्सिन्छन्। पुलिस किन आउनु पर्यो? त्योभन्दा ठुलो त्रासदी हाम्रो केही छैन। त्यतिखेर हामी त्यो पनि रियलाइज गरौँ। सर निश्चय त्यति भन्दा हुँदाखेरि हाम्रा नामहरूलाई संशोधित र परिवर्तित अनि खाँटी रूपमा भन्दाखेरि पुलिस नआउला, म चाहिँ पुलिस आउँदैन भन्छु यहाँबाट। अब यी कुराहरू राख्यौँ, आगामी दिनमा यो कुराहरू छानबिन हुँदै जानेछन्। यहाँले धेरै नै सराहना गर्नुभयो यो पक्षलाई। मुख्य रूपले आजको कार्यक्रम उहाँले विशेष गरिकन एकजना भाषा चेती, भाषाको सङ्घर्षलाई बुझेर बारम्बार उहाँले भन्नुभएको छ यो एउटा सफल एकताबद्ध जातिले गरेको आन्दोलनको नमुना हो, यसमा हामी किन एक हुन सक्दैनौँ भन्ने एउटा सोच राखेर अघि आउनुहुने कार्यपाल महोदय श्रीमान अमित थापाजी हुनुहुन्छ। अब उहाँको वक्तव्य हामी, यहाँको विचार हामी समक्ष राख्नेछौँ र आगामी दिन यो 20 तारिकको कार्यक्रममा यी सबै कुरोलाई कार्यान्वित गरेर हामी एउटा बाटोमा उत्रिनेछौँ। त्यसपछि यात्रा अघि बढ्नेछ। यहाँलाई हुन्छ।
दिनुभयो यसको लागि धन्यवाद दिन्छु। विशेष गरेर गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन दार्जीलिङ अनि अध्यक्ष मुख्य राज्यपाल जसले हामीले यत्रो बहुमूल्य समय निकालेर आजको यस एउटा यो भेटघाट सभामा तपाईँहरूलाई सम्बोधन गर्नुभयो। यहाँ अति व्यस्त हुनुहुन्थ्यो, अघि फोन गर्नुभएको थियो, अर्को मिटिङमा यहाँ व्यस्त हुनुहुन्थ्यो। र पनि यो मिटिङको, यो आजको सभाको जुन एउटा महत्त्वपूर्ण सभा थियो, यसलाई मैले यसमा म मेरो सहभागिता रहनेछ भनेर यहाँले प्रतिश्रुति पनि दिनुभएको थियो र आएर आफूले सम्बोधन पनि गरिदिनु, यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र हिजो मात्र हाम्रा खानापाडा म्युनिसिपालिटीका नगरपालिकाका अध्यक्ष ब्रजेश पोर्तेल भाइसित बात भएको थियो। उहाँ पनि एउटा स्कुलमा व्यस्त हुनुहुन्थ्यो र पनि उहाँले होइन म आउँछु सर भनेर आफ्नो वचन दिनुभयो र आजको सभामा उहाँ पनि उपस्थित भएर आफ्नो पक्षबाट आफ्नो वक्तव्य राखिदिनु भयो। र आजको नेपाली अकादमीद्वारा सञ्चालन गरिएको यो सभा नेपाली अकादमीका संयोजक वरिष्ठ हाम्रा साहित्यकार हाम्रा अग्रज डाक्टर सिन्हा सर, गोकुल सिन्हा सर, हाम्रा वरिष्ठ सदस्य नेपाली अकादमीका वरिष्ठ सदस्य सचेन राई दुमी सर, सूचना संस्कृति विभागका हाम्रा भारप्राप्त सभासद अनुज थापाजी, यसरी नै हाम्रा विभागका सूचना संस्कृति विभागका एक्जिक्युटिभ डाइरेक्टर कार्यकारी निर्देशक साम्देन डुक्पा सर र उपस्थित यहाँहरू सबै आफ्नो आफ्नो समय टाढा टाढाबाट आइदिनु भयो, सर सुदूरपश्चिमबाट आइदिनु भयो, यहाँ भाइहरू गोरुबथानबाट आउनुभयो, धेरै टाढाबाट आउनुभयो र विशेष भाषा, आफ्नो भाषा, साहित्य, सङ्गीत, आफ्नो संस्कृतिलाई माया गर्नुभयो यहाँले। र सभामा धेरै कुरा यहाँले सुन्नुभयो। र केशव दाजुले अघि बोल्नु हुँदै गर्दा मलाई एउटा सानो कुरा भन्नु मन लाग्यो। नेपाली भाषा आन्दोलनको त्यस समयको नेपाली भाषा आन्दोलन जब सुरु भयो र त्यसको मुख्य कार्यालय जिडिएनएस गोर्खा दुःख निवारक सम्मेलनमा रहेको थियो र सतीश दाजु, केशव दाजु, सतीश दाजु, पासाङ दाजु, आज मलाई याद आउँदैछ। दिवाकरको कुरा गर्नुभयो, दिवाकर प्रधान त मेरो सहपाठी, दिवाकर हामी सबै सँगै थियौँ भाषा आन्दोलनमा। अनन्तलालको दोकानबाट हामीले त्यो मालपुवा खाएको दिन पनि मलाई याद आयो र धेरै कुरा यहाँले भन्नुभयो। र एउटा सानो कुरा अघि जुन चाहिँ यो भाषाको यो जुन चाहिँ हाम्रो अति यो अलिकति बिग्रिँदै गरेको अवस्थामा मैले धेरैजना सिलगढीका साहित्यकारहरू हाम्रा ज्ञानेन्द्र खतिवडा दाजुहरू उहाँसँग कुरा गरेको थिएँ। बालासन नदीको ब्रिजमा हामीले देखेको थियौँ पहिला बालासन भनेर लेखेको थियो, BALASAN। र भाषिक अतिक्रमण चाहिँ कसरी हुन्छ भनेर यहाँको मलाई अलिकति मलाई पनि भएको थियो र BALASAN बालासन भनेर लेखेको थियो। बिचमा आएर त्यो बिए जब त्यो बनियो त्यो ब्रिज, त्यसको पछि त्यो BALASON भयो, बालासोन हाम्रो उच्चारणै होइन त्यो। मैले सिलगढीका हाम्रो ज्ञानेन्द्र खतिवडा दाजु, सिलगढीका त्यो जति साहित्यकार उहाँलाई मैले भनेँ यसको हामीले विरोध गर्नुपर्छ। प्रधान नगरलाई PRO लेख्नु थाल्यो। तपाईँ लेख्नुहुन्छ कति जग्गामा प्रधान छैन प्रधान, जस्तै अघि यहाँनिर गरुङ्ग बस्तीको कुरा निस्क्यो। यस्तो प्रकारले भाषिक अतिक्रमणहरू हुँदै गयो। सिक्किमको एउटा सानो उदाहरण दिन्छु तपाईँलाई। जब म सिक्किममा सर्भिस गर्दै थिएँ, सिक्किममा आम्दो गोलाइ भन्ने एउटा जग्गा छ, यहाँलाई याद छ, देउरालीदेखि अलिकति यस्तो देउरालीको मुनि टर्निङमा आम्दो गोलाइ भन्ने एउटा जग्गा छ। आम्दो एउटा सोम भुटियाको नाममा राखिएको, पछि गएर त्यसलाई इन्दिरा बाइपास भनेर भन्नु थाल्यो। त्यहाँको त्यो जग्गामा बस्ने खाले यसको अब्जेक्सन गर्यो सरकारलाई, इन्दिरा बाइपास होइन जग्गा नाम आम्दो गोलाइ हो र आम्दो भन्ने नाम राख्नुपर्छ भनेर सरकारले पनि पछाडि आम्दो गोलाइ अब्लिक इन्दिरा बाइपास। यस्तो प्रकारले भाषिक अतिक्रमणहरू छ। हामी गाडीमा देख्छौँ, विशेष गरेर मैले सिक्किमको गाडी कतिवटा गाडीमा मैले भन्ने पनि गरेँ, अहिले हाम्रोमा पनि देख्छु सोमबारिया भनेर लेखेको हुन्छ गाडीमा। त सोमबारिया भन्ने हाम्रो जग्गै छैन, सोमबार हाट लाग्छ, त्यसले गर्दा सोमबारे। र यो कुराहरू पनि छ। म धेरै साहित्यकार सङ्गीतकार मेरो अफिसमा आउँदाखेरि हामी कुरा गर्छौँ यो, र यसलाई पनि हामीले अलिकति ध्यानमा राख्नुपर्छ। र यसलाई अब यो गर्ने काम कसको, दायित्व कसको, सरकारको कि सबै जति यसमा लागेको छ उहाँहरूको। र त्यसले गर्दा हामी आज हाम्रा विशेष गरेर प्रमुख मुख्य राज्यपाल अनि थापा सर एकदमै एउटा यसमा पोजिटिभ, उहाँले एउटा साहित्य सङ्गीतप्रति जुन उहाँले एउटा चासो देखाउनु हुँदैछ, साहित्यलाई बचाउनुपर्छ, सङ्गीतलाई बचाउनुपर्छ, यसलाई राजनीतिसित राजनीतिकरण गर्नु हुँदैन, यसलाई अगाडि लगेर जानुपर्छ। हामी पहिला कहाँ थियौँ? पहिला भन्थ्यौँ what Darjeeling thinks today Nepal will think tomorrow, नेपालको कुरा सिक्किमको त कुरै छोडिदिउँ, अहिले हामी कहाँ छौँ? र यो पुरानो ग्लोरीलाई फेरि फर्काएर ल्याउनुपर्छ भनेर उहाँले घरिघरि हामीलाई भनिरहनुहुन्छ। र त्यसले गर्दाखेरि उहाँको यो सोच, नगरपालिकाको अध्यक्ष हाम्रो युवा भाइ हुनुहुन्छ, उहाँको सोच, आज हाम्रो अग्रजहरूको हामीले कुरा सुन्यौँ, यो सबैलाई लिएर यसपालिको यो जुन भाषा मान्यता दिवस हामी मनाउँदैछौँ र भाषा मान्यता दिवसको एउटा ऐतिहासिक यो दिन मनाएर यहाँदेखि अगाडि गर्ने कार्यक्रमहरूको एउटा राम्रो प्रकारको रूपरेखा तयार पारेर उहाँहरूलाई दिएर अनुमोदन लिएर हामी अगाडि बढ्नेछौँ भन्ने यो एउटा प्रतिश्रुति यहाँ समक्ष राख्दै र आजको यो सभामा अब मलाई लाग्छ सायद नेपाली एकाडेमीका, हाम्रो नेपाली एकाडेमीको यहाँ वरिष्ठ जनहरू हुनुहुन्छ र यस पछाडि सायद उहाँले एउटा त्यसको कार्यक्रम के कार्यक्रम बनाउनुहुन्छ होला। त्यसपछि समय पनि कम्ती छ, किनभने यो बिचमा इन्डिपेन्डेन्स डे पनि आयो, यो पनि हाम्रो सूचना संस्कृति विभागले गर्ने नै दायित्व छ। त्यसले गर्दा यसमा पनि विभाग
व्यस्त नै रहन्छौँ र त्यो बिचमा साथ एक दुईवटा अरू कार्यक्रम पनि हाम्रो विभागको आफ्नै कार्यक्रम पनि रहेको छ र त्यसले गर्दाखेरि चाहिँ समय कम्ती भएकोले गर्दा सायद यहाँहरू बसेर अहिले एउटा के छलफल गरेर यहाँहरूलाई जानकारी गराउनु भनिन्छ। र जति पनि कार्यक्रमहरू यो भाषा मान्यता दिवस सबैले भने यसलाई भव्य रूपमा मनाउने र म पनि अनुरोध गर्छु हाम्रो एक्जिक्युटिभ, हाम्रा प्रमुख कार्यपाल महोदयलाई, उहाँले आफ्नो पक्षबाट सरकारी तौरमा एडुकेसन डिपार्टमेन्टलाई यदि उहाँले एउटा गाइडलाइन्स दिनुभयो भने एडुकेसन अघि यहाँ एउटा कुरा गर्नुभयो कसैले कि प्रत्येक स्कुलमा त्यो दिन पनि छुट माने एउटा सानो सानो कार्यक्रम राखिदिने भनेर यो सरकारी तौरमा यहाँले एउटा निकाल्नु सायद अर्डर निकाल्नुहुन्छ होला, त्यो पनि गरिनु सक्छ। र जति पनि कार्यक्रमहरू अहिले हुन्छ गरिन्छ आगामी भाषा दिवसलाई लिएर यसको बारेमा हामी यहाँलाई जानकारी गराउँछौँ। र अन्य कालिम्पोङका संस्थाहरू छन् जो आज सायद आउनु भएन, किनभने एकदमै सर्ट नोटिसमा हिजो मात्रै यो डिसाइड भएर आज तपाईँहरूलाई हामीले र पनि तपाईँले यति छोटो समयको जुन हाम्रो नोटिसलाई पनि तपाईँहरूले कदर गरेर आइदिनु भयो। यहाँ सबैलाई नै फेरि एकचोटि नेपाली एकाडेमीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिँदै जति पनि कार्यक्रम नेपाली एकाडेमीले अब बनाउनेछन् यसको पनि यहाँलाई जानकारी गराउने उहाँलाई वचन दिँदछु। अनि विशेष गरेर साथी विजय राई जो स्कुल बोर्डका अध्यक्ष हुनुहुन्छ, उहाँ आफ्नै डिपार्टमेन्टमा व्यस्त हुँदा हुँदै पनि उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ आएर तपाईँले सघाइदिनुपर्छ भनेर। उहाँले हिजोदेखि नै आफ्नो कार्यालय छोडेर हाम्रो कार्यालयमा आएर दिनभरि बसेर यो सबै चिठी पत्र लेखीहरू गरेर आज यो कार्यक्रम सभा हामीले सफलतापूर्वक गर्न सक्यौँ। र अन्य छोडिएकोलाई पनि हामी फेरि उहाँलाई पनि यसको जानकारी गराउनेछौँ। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यो छोटो समयमा सबैजना आइदिनु भयो। चिफ एक्जिक्युटिभ महोदयलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हाम्रा इन्स्टिट्युटको चेयरम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो एक्जिक्युटिभ डाइरेक्टर उहाँ पनि एकदमै हामीसँग डिपार्टमेन्टलाई जहिले पनि उहाँले भनिरहनुहुन्छ डिपार्टमेन्ट अगाडि लानुपर्छ, के के कार्यक्रमहरू गरौँ भनेर उहाँको पनि यही सोच छ। हाम्रो नेपाली एकाडेमीको अग्रजहरू यहाँ सबैलाई धन्यवाद दिँदै आजको यो सभा चिफ एक्जिक्युटिभ महोदयको अनुमति लिँदै हाम्रा नेपाली एकाडेमीका अग्रजको अनुमति लिँदै यही नै चिएसको